के Reliable Nepal Life Insurance Limited Nuwakot शाखामा यहाँ सम्पूर्णलाई स्वागत छ। म आशिष लोप्चन सदा चाहिँ आज पनि यहाँहरूलाई केही कुराहरू सिकाउन खोज्दैछु, सबैजना ध्यान दिएर सुन्नुहोला। स्टार्टिङ विथ why भनेको छ, किन हामी कहाँबाट के को लागि गर्ने भन्ने कुराहरू हो होइन। हाम्रो दैनिकी कामहरू हामी गर्छौँ किनकि के को लागि गर्छौँ भन्दाखेरि हाम्रो आवश्यकताहरू हुन्छ होइन। हाम्रो आवश्यकताहरू के के हुन्छ भन्दाखेरि हाम्रो आवश्यकताहरू धेरै प्रकारको हुन्छ। जस्तो घर हुन्छ हाम्रो आवश्यकता, घर नभई हुँदैन। हामी सबैको एउटा साझा आवश्यकता भनेको घर हो होइन। अनि शिक्षा तथा स्वास्थ्य हुन्छ, शिक्षा तथा स्वास्थ्य पनि साझा आवश्यकता हो, यो सबैलाई चाहिन्छ। लुगा कपडा यो सबैलाई चाहिन्छ होइन, यो नभई हुँदैन। अनि खाना छ, खाना नभई हुँदैन होइन। अनि त्यसपछि बचत छ, बचत हामीले गर्न सकिरहेको छैनौँ र यो बचत पनि अति आवश्यक छ। जसरी हामीलाई खाना, घर, लुगा, लत्ता कपडा होइन, शिक्षा स्वास्थ्यको आवश्यकता पर्छ, त्यस्तै गरी यो बचतको पनि आवश्यकता पर्दछ। हाम्रो दैनिकी काम, हाम्रो दैनिकी आवश्यकताहरू नै हो यो। घर नभई हुँदैन, शिक्षा तथा स्वास्थ्य नभई हुँदैन, लुगा कपडा नभई हुँदैन, खाना नभई हुँदैन, बचत नभई हुँदैन है। त्यसकारण अर्को छ हाम्रो सपनाहरू। हाम्रो सपनाहरू के के हुन सक्छ त? हामी सबैको सपना छ, हुन्छ, एउटा सपना हुन्छ नि, ड्रिम भनिन्छ कि इङ्ग्लिसमा है। हाम्रो सपनाहरू के हुन्छ भन्दा धेरै पैसा कमाउने हुन्छ होइन, सबैको सपना हुन्छ त्यो, धेरै पैसा भइदिए हुन्थ्यो भन्ने हुन्छ। सपनाको घर हुन्छ होइन, एउटा महल हुन्छ, मेरो पनि यस्तो घर भइदिए हुन्थ्यो भन्ने सबैको सपना हुन्छ। सपनाको कार हुन्छ, सबैलाई चाहिँ मेरो पनि यस्तो कार भइदिए हुन्थ्यो भन्ने हुन्छ होइन, मेरो पनि यस्तो खालको गाडी भइदिए हुन्थ्यो भन्ने हुन्छ। अनि सपनाको विदेश यात्रा हुन्छ, सबैलाई विदेशमा घुम्न मन लाग्छ, स्वदेश तथा विदेशमा घुम्ने इच्छा सबैको हुन्छ। हेर्नुहोस्, सबैलाई घुम्ने इच्छा छ होइन। अनि समयको आजादी हुन्छ। समयको आजादी भनेको कसैको अन्डरमा नबसिकन एकदम स्वतन्त्र फ्रिडम, तपाईँ चाहेको खान सक्नुहुन्छ, चाहेको लुगा लाउन सक्नुहुन्छ, चाहेको ठाउँ घुम्न सक्नुहुन्छ, आफ्नो मालिक आफै, कोही पनि तपाईँलाई चाहिँ अर्डर दिने, कसैले तपाईँलाई अन्डरमा राख्न सक्नुहुन्छ समय सक्नु हुँदैन। तपाईँ समयको आजादी बन्न सक्नुहुन्छ, के अरे सपना हुन्छ यो पनि। र अर्को मान सम्मानको सपना हुन्छ। हामी सबैलाई सपना छ नि होइन, पैसा मात्रै कमाउनु ठुलो कुरा होइन, कसैले इज्जत गरिदियोस्, कसैले मान सम्मान दियोस्, अवार्डहरू, तपाईँको विभिन्न विभिन्न प्रमाणपत्रहरू, सबै कुराहरू सपना हुन्छ नि त होइन। पैसा मात्रै पनि ठुलो कुरा होइन नि त होइन, मान्छेले चिन्नु पर्यो नि। तपाईँसँग लाखौँ करोडौँ अर्बौँ पैसा छ तर कसैले चिन्दैन भनेदेखि त्यो जिन्दगी पनि जिन्दगी होइन। हेर्नुहोस्, तपाईँलाई मान सम्मान हुनुपर्छ, तपाईँको मान सम्मान इज्जत सबै कुरा हुनुपर्छ। यो पनि हाम्रो सपना हो। भनेपछि हाम्रो सपना के के हुँदो रहेछ भन्दा धेरै पैसा हुँदो रहेछ, त्यो सबैको सपना छ। हामी आजभोलि धेरैको समस्या पैसामै छ, हामी सबै विदेश जानलाई रेडी छौँ होइन, स्वदेशमा केही छैन भनिरहेको छौँ, किन भन्दाखेरि पैसा नै हो हेर्नुहोस् है। अनि सपनाको घर हुन्छ, सबैलाई बस्नलाई घर त चाहियो, हामी सबैको झोपडी घरले हुँदैन, केही न केही अरूले अरूको भन्दा राम्रो घर बन्न पाए, बनाउन पाए भन्ने सपना सबैको हुन्छ हेर्नुहोस्। अनि सपनाको गाडी हुन्छ, सबैलाई गाडी चढ्ने रहर कसलाई नहोला र होइन, गाडी चढ्ने रहर कसलाई नहोला र, धुलो माटोमा हिँड्ने रहर कसलाई होला र होइन, बाइकमा कुद्ने रहर कसलाई होला र। सपनाको गाडी सबैको रहर हो, सपना हो र पुरा भइरहेको छैन। देश विदेशको यात्रा सपना हो, समयको आजादी सपना हो भने मान सम्मान पाउनु पनि सपना हो, हाम्रो सपनाहरू हुन्छ। अब आम्दानी गर्ने स्रोतहरू के के हुन्छ भन्दा कामको प्रकृतिको आधारमा र व्यावसायिक प्रकृतिको आधारमा हुन्छ, हेर्नुहोस्, पेसाको आधारमा हुन्छ। अब कामको प्रकृतिको आधारमा के के हुँदो रहेछ भने व्यापार, जागिर, कृषि हुन्छ। हेर्नुहोस्, कामको प्रकृतिको आधारमा है, यो कामको प्रकृतिमा पर्यो भने पेसाको आधारमा डाक्टर, इन्जिनियर, वकिल, बिमा अभिकर्ता, टिचर विभिन्न पर्यो, शिक्षा पेसा होइन। हामी भनेपछि हामी कहाँ पर्दो रहेछ तपाईँको चाहिँ भन्दाखेरि पेसाको आधारमा चाहिँ हामी पर्दो रहेछ। जसरी डाक्टर, इन्जिनियर, वकिल होइन, टिचर, शिक्षक भनौँ, उहाँहरूलाई जसरी लाइसेन्सको आवश्यकता पर्दछ, हामीलाई पनि बिमा अभिकर्ता बन्नलाई लाइसेन्सको आवश्यकता पर्दछ। हेर्नुहोस्, भनेपछि हामी प्रोफेसनल पेसाको आधारमा काम गर्ने एउटा निकाय हो, हामी पेसाको आधारमा काम गर्ने व्यक्ति हो, हामीलाई पनि लाइसेन्स चाहिन्छ। अब हामी सबै लाइसेन्स होल्डर हो। हुनसक्छ कतिपय साथीहरूले लाइसेन्स त देखेकै छैन, लाइसेन्स नम्बरै याद नहुन सक्छ, थाहा नहुन सक्छ, तर तपाईँहरू मान्नुहोस् कि तपाईँहरू प्रोफेसनल अभिकर्ता हो, तपाईँहरू सबैको लाइसेन्स बनिसकेको छ। लाइसेन्स नबनिकन अभिकर्ता बन्न पाउँदैन, अभिकर्ता काम गर्न पाउँदैन है। त्यही भएर हामी पेसाको आधारमा पर्ने डाक्टर, इन्जिनियर, वकिल जस्तै हामी पनि त्यस्तै हो। जसरी डाक्टरले चाहिँ उपचार गर्ने काम गर्छ, इन्जिनियर, वकिलहरूले चाहिँ वकालत गर्ने काम गर्छ भने बिमा अभिकर्ताले चाहिँ तपाईँको सुरक्षा र बचत गर्ने गराउने गर्छ। हेर्नुहोस्, हामी पनि पेसाको आधारमा काम गर्ने व्यक्तिहरू हौँ। त्यही भएर हामी सामान्य व्यक्ति होइन कि, हामी एउटा प्रोफेसनल, एउटा पेसाको आधारमा काम गर्ने व्यक्ति हो। कतिपय हाम्रो समस्या के छ भने हामी एकदम आफूले आफैले निच्च स्वभाव होइन, सानो देखाउने।
आफूले आफूलाई सानो रूपमा हेर्ने होइन, बिमा अभिकर्ता हो म होइन, एजेन्ट हो भन्नलाई डराउने। एउटा जब 20-25 हजार तलब खाने शिक्षकले चाहिँ म शिक्षक हो भनेर हिँड्न सक्छ भने हामी त 25-30 हजारको होइन हेर्नुहोस् साथीहरू, हामी त लाख, 2 लाख, 1 करोड, 2 करोडको मालिक हौँ। जति पनि कमाउन सक्छौँ हामी। हामीलाई कुनै समय सीमा अवधि केही पनि के कुराले पनि रोक्दैन। हेर्नुहोस्, हामीले चाह्यो भने महिनाको 1 करोडको पोर्टफोलियो पनि बनाउन सकिन्छ। हामी त्यस्तो खालको पेसामा छौँ भने हामी म बिमा अभिकर्ता हो, म बिमाको एजेन्ट हो होइन, म फाइनेन्सियल एडभाइजर हो भन्न किन डराउने के साथीहरू? हामी डराएको भएर, डराएको कारणले आज पछि परेका हौँ। तपाईँहरू भोलिबाट डराउनु छोडिदिनुहोस् त, एक न एक दिन। आज हेर्नुहोस् न, डक्टरले म डक्टर हुँ भन्छ, इन्जिनियरले म इन्जिनियर हुँ भन्छ, वकिलले म वकिल हुँ भन्छ, शिक्षकले म शिक्षक हुँ भन्छ। उहाँहरू पेसाको आधारमा काम गर्ने व्यक्ति हो भने तपाईँ पनि पेसाको आधारमा काम गर्ने व्यक्ति हो नि त। भने तपाईँ बिमा अभिकर्ता हो भन्न किन डराउने के? कसैले के काम गर्छ भन्दा बिमा अभिकर्ता भन्नलाई तपाईँलाई डर लाग्छ, लाज लाग्छ हेर्नुहोस्। त्यही भएर आज हामी पछि परेका छौँ। तपाईँ एकदम प्रोफेसनल रूपमा आफूले आफूलाई ढाल्नुहोस्। बिमा अभिकर्ता भन्नलाई छाती फुलाएर भन्नुहोस्, त्यसपछि तपाईँको बिजनेस हेर्नुहोस् अवश्य हुनेछ, नहुने भन्ने छैन। तर हामी आफूले आफैलाई सानो दर्जामा राखेका छौँ। हुन्छ नि, हाम्रो समाजमा सानोले सानोले म सानो हो भनेर सोच्छ नि, त्यो त्यतातिर नजाऊ। त्यसरी सोचेको भएर सोच सानो भएपछि मान्छे सानो हुन्छ कि हेर्नुहोस्। सोच ठुलो बनाउनुहोस्। तपाईँ आजबाट म बिमा अभिकर्ता हो भन्नलाई चाहिँ रेडी हुनुहोस्। अनि बिमा अभिकर्ता नै किन भनेको छ, बिमा अभिकर्ता नै किन गर्ने भन्दा तपाईँको एसएलसी अथवा एससी मात्रै उत्तीर्ण गर्न पाउने गरे हुने होइन। त्यसपछि तपाईँको अभिकर्ता इजाजत पत्रको दस्तुर बापत लाग्ने रकम मात्रै लगानी गरे हुने। तपाईँहरूले कतिपयले 600-700, 800, 1000 लगानी गर्नुभयो होला, वान टाइम लगानी हो। हेर्नुहोस्, आज तपाईँको कुनै पनि पेसामा बिना लगानीमा 25% कुनै पनि पेसामा पाउँदैन। हेर्नुहोस्, कि त तपाईँले 2 नम्बरी गर्नु पर्यो, होइन भने इज्जतदार पेसामा तपाईँको बिना लगानीमा चाहिँ 25% इन्कम कहीँ पनि छैन। तपाईँ हामी आज 1 लाख, 2 लाख, 2-4 लाख, 2-4 करोड पेसा के अरे व्यवसाय सुरु गरेको हुन्छ, त्यसमा प्रफिट कति हुन्छ थाहा छ तपाईँहरूलाई? 2%, 2%, 5%, 10%। तर बिमा अभिकर्ता मात्रै एउटा यस्तो पेसा हो जहाँ चाहिँ तपाईँको चाहिँ बिना लगानी नै 25% सम्म कमाउन सकिन्छ। हेर्नुहोस्, तपाईँको लगानी के छ र? वान टाइम लगानी होइन र? त्यही लाइसेन्स लिनको लागि गरेको लगानी होइन र? भने तपाईँ लगानी बिना नै धेरै पैसा कमाउने ठाउँ प्लेटफर्म छ भने किन नगर्ने के, होइन? त्यही भएर बिमा अभिकर्ता नै किन भनेको के, किन त भन्दा बिना लगानी नै हामीले इनफ भन्दा इनफ पैसा कमाउन सक्ने पेसा हो यो। त्यसकारण बिमा अभिकर्ता नै हो। अनि काम गर्न समयको प्रतिबन्ध नहुने भनेको मतलब तपाईँ चाहिँ अफिस टाइममा जसरी 10 देखि 4 बजीसम्म जानै पर्ने, गर्नै पर्ने, अर्को अन्डरमा बस्नै पर्ने, बोसको कुरा सुन्नै पर्ने, टेन्सनमा हिँड्नु पर्ने, ला के हुने हो भन्नुपर्ने कुनै पनि समस्या छैन। यहाँ हेर्नुहोस्, तपाईँ आफ्नो समयअनुसार तपाईँ आफ्नो स्वतन्त्रता उपयोग गर्न पाउनुहुनेछ। तपाईँ चाहे दिनमा गर्नुहोस्, रातमा गर्नुहोस् अथवा गर्दै नगर्नुहोस्, तपाईँलाई यहाँ गाली गर्ने कोही पनि हुँदैन। यदि हामीले गाली गर्ने फलो गरेको छ भने यो सोच्नुहोस् कि तपाईँको आफ्नो लागि हो, हाम्रो लागि होइन। कसैले नै आफ्नो के अरे अरूको लागि नसोच्नु होला, आफ्नो लागि हो। त्यही भएर यहाँ समयको प्रतिबन्ध छैन, जुन बेला जति बेला पनि गर्न पायो अनि स्वतन्त्र तरिकाले काम गर्न पाउने, कसैको अधीनमा बस्नु नपर्ने। मैले अघि पनि भनिसकेँ, यहाँ कोही बोस नै हुँदैन। तपाईँलाई काम गराउने को हुन्छ र यहाँ? कोही हुन्छ र? कोही पनि हुँदैन। म पनि कोही होइन, पञ्च सर पनि कोही होइन। यदि पञ्च सरले मैले कराइराखेको छ भने यो सम्झिनुहोस् कि तपाईँको आफ्नो लागि हो, तपाईँको आर्थिक विकासको लागि हो, तपाईँले पैसा कमाउनको लागि हो, यो सम्झिनुहोस्। भनेपछि हामी किन पछि पर्ने, होइन? अनि आम्दानीको कुनै सीमा नहुने, चाहे जति कमाउन सकिने। मैले अघि पनि भने, आज तपाईँको 25-30 हजार, 35 हजार कमाउने शिक्षकहरू म शिक्षक हो, म टिचर हो भनेर छाती फुलाएर चाहिँ हिँड्नुहुन्छ, लाइसेन्स होल्डर हो भन्नुहुन्छ। आज हामी लाइसेन्स होल्डर हो, बिमा अभिकर्ता भन्न किन डराउने? हामी त्यो 25-30 हजारको मान्छे होइन। हेर्नुहोस्, हामी 25-30 लाखको, 25-30 करोडको मान्छे हो। हामीले चाह्यो भने तपाईँले यो महिनामा 1 लाख 2 लाख इजिली कमाउन सकिन्छ, कुनै रोकटोक छैन। तर के ती टिचरले, ती पेसा टिचर पेसा गर्नेले चाहिँ 35को ठाउँमा 50 बनाउन सकिन्छ होला र? मैले त देखेको छैन, सुनेको छैन। भने यहाँ तपाईँले 1 लाख, 2 लाख, 1 करोड, 2 करोड तपाईँको इच्छा बमोजिम, तपाईँको सोच बमोजिम, तपाईँले चाहेको अनुसार बनाउन सकिन्छ। हेर्नुहोस्, भनेपछि किन पछि पर्ने, होइन? किन रहेछ त बिमा अभिकर्ता नै? त्यो पनि बुझ्नुभयो होला हजुरहरूले। अर्को छ तपाईँको चाहना अनुरूपको विलासी जीवन बाँध्न सकिने। सबभन्दा ठुलो कुरो पैसा हो।
पैसा भएपछि तपाईँ हामीले चाहना अनुरूपको विलासी जीवन बाँच्न सकिन्छ। चाहना अनुरूपको विलासी जीवन भनेको चाहिँ तपाईँले कुनै पनि कुरा किन्नु पर्यो, टेन्सन लिनु परेन। होटलमा जानु पर्यो, होटलमा खाजा खान, कुनै चिज खान जानु पर्यो भने त्यहाँ तपाईँको उतापट्टि प्राइस कति छ भनेर हेर्नु परेन, होइन? तपाईँ कहीँ घुम्नु पर्यो, पैसा छ कि छैन भनेर सोच्नु परेन। तपाईँले कुनै गाडी घर किन्नु पर्यो, पैसा छ कि छैन भनेर सोच्नु परेन। यो चाहिँ चाहना अनुरूपको विलासी जीवन भनिन्छ कि सबै कुरा चाहना अनुसार गर्न सक्ने, किन्न सक्नेलाई चाहिँ विलासी जीवन भनिन्छ। त्यो पनि बिमा अभिकर्तामा सम्भव छ। हेर्नुहोस् पञ्च सर, क्लियर छ मेरो आवाज? कसैले भनिदिनुहोस् त।
Clear sir, clear, done.
Okay, बिचमा समस्या आयो भने मलाई भन्नुहोस् है। ओके, अनि व्यक्तित्व विकास गर्न सकिने, यो भनेको कस्तो भने हिजोको दिनमा म टाढा जाँदिनँ, हाम्रै यहाँ रोनित सर हुनुहुन्छ, हिजोको दिनमा उहाँलाई दुई चारजना अगाडि बोल्नु न भन्दाखेरि डराउनुहुन्थ्यो। हिजोको दिनमा उहाँको कुरा छोडिदिनुहोस्, म आफै पनि दुई चारजनाको अगाडि बोल्नलाई एकदम डर लाग्थ्यो। जाडोको मौसममा पनि खलखली पसिना आउँथ्यो र आज बोल्न सक्ने भएको छ। आज रोनित सरलाई ए रोनित सर बोल्नुहोस् न भन्नु पर्दैन, उहाँ आफै म बोल्छु नि, मलाई टाइम दिनु नि भन्नुहुन्छ। यो केले गर्दा भयो भन्दा बिमा अभिकर्ताले भयो। हेर्नुहोस्, बिमामा आबद्ध भएर भयो भनेपछि व्यक्तित्व विकास रहेनछ र। हिजोको दिनमा टाई सुट लाउन नजान्नेहरू आज टाई सुट लाउन जान्ने भएको छ। हेर्नुहोस्, हिजोको दिनमा बोल्न नसक्नेहरू आज बोल्न सक्ने भएको छ। हिजोको दिनमा मान सम्मान भन्ने थाहै नहुनेहरू आज मान सम्मान तपाईँको अवार्डहरू लिन सक्ने भएको छ। हिजोको दिनमा कुनै होटलमा बस्नु पर्दा 100चोटि 1000चोटि सोच्नु पर्थ्यो, ओहो त्यत्रो महँगो होटल भनेर सोच्नुपर्ने ठाउँमा आज बिमा अभिकर्ताबाट ठुल्ठुलो महँगो महँगो एक दिनको 25,000 पर्नेसम्म होटलमा बस्न सक्ने भएको छ। हेर्नुहोस्, हिजोको दिनमा कुनै ठाउँमा घुम्न जानु पर्यो भने पैसा छैन भन्नेहरू आज घुम्न जान सक्ने भएको छ। हेर्नुहोस्, यो केले गर्दा? बिमा अभिकर्ताले हो नि त। भनेपछि व्यक्तित्व विकास रहेछ कि रहेनछ भन्नुहोस् त? छ नि होइन, व्यक्तित्व विकास छ। हेर्नुहोस्, त्यही भएर तपाईँहरू बिमा अभिकर्ता बन्दै हुनुहुन्छ भने तपाईँको व्यक्तित्व विकास चाहिँ राम्रो हुन्छ यसमा। अर्को छ राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा छुट्टै पहिचान स्थापित गर्न सकिने। तपाईँ यो पेसामा लागेपछि राष्ट्रिय स्तरमा मात्रै होइन, नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि तपाईँको आफ्नै पहिचान, छुट्टै पहिचान बनाउन सकिन्छ। जुन हाम्रो तपाईँहरूले सुन्नुभयो होला, एमडिआरटी, सिओटी, टिओटी भन्ने सुन्नुभयो होला। यदि तपाईँ एमडिआरटी बन्नुभयो भने, सिओटी बन्नुभयो भने, टिओटी बन्नुभयो भने तपाईँ राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा अमेरिका जस्तो देशको संस्थामा तपाईँको नाम लेखिनेछ, तपाईँलाई विश्वभरि चिनिनेछ। हेर्नुहोस्, तपाईँले नेपालमा मात्रै होइन विदेशमा पनि घुम्ने अवसर पाउनुहुनेछ। भनेपछि यो राष्ट्रिय स्तरमा मात्रै सीमित छैन। हेर्नुहोस् साथीहरू, यो तपाईँको अन्तर्राष्ट्रिय स्तरमा पनि छ। तपाईँ हामी सङ्कुचित नबनौँ, सानो सोच नगरौँ, अब उठौँ है, अगाडि बढौँ। अनि उमेरको हकबन्दी नहुने। हेर्नुहोस्, आज तपाईँले कुनै ठाउँमा पेसा गर्नु पर्यो, विदेश जानु पर्यो भने 40 कटेसी हुँदैन भनिदिन्छ। नेपालमा कुनै पेसा काम गरौँ भन्यो भने 60 कटेसी हुँदैन भनिदिन्छ। हेर्नुहोस्, भनेको उमेरको हक छ नि त, हद छ नि त होइन। विदेश जानु पर्यो 40 कटेसी हुँदैन भन्छ। कुनै पेसामा म गर्छु नि भन्दा 60 कटेसी हुँदैन भन्नु। बिमा अभिकर्ता मात्रै त एउटा यस्तो पेसा हो, तपाईँ 40, 50, 60 जति वर्ष होस् तपाईँलाई कुनै हदबन्दी हुँदैन। हेर्नुहोस्, तपाईँले बोल्न सक्नु पर्यो, बोल्न मात्र सक्नु पर्यो। हेर्नुहोस्, बोल्न सक्नुभयो भने तपाईँलाई यहाँ कुनै पनि रिटायर लाइफ छैन। तपाईँ 70-80 वर्षसम्म पनि मजाले गर्न सक्नुहुन्छ, यहाँ कुनै हदबन्दी छैन। एकदम ध्यान दिएर सुन्नुहोस् है साथीहरू, यो मैले मेरो मुखको स्वाद लिनलाई, मेरो मजा लिनलाई चाहिँ बोलिरहेको होइन कि यो साँच्चीकै यो जति पनि मैले बुझाइरहेको छु, जति पनि भनिरहेको छु, यो वास्तवमै हो, यो रियल हो, यो कुनै बनावटी यहाँ लेखेको मात्रै होइन। हेर्नुहोस् साथीहरू, यो एकदम रियालिटी हो, रियल हो यो, होइन? त्यही भएर ध्यान दिएर सुन्नुहोस् है। भनेपछि उमेरको हद छैन। हेर्नुहोस्, अनि अतिरिक्त आम्दानीको स्रोत भनेको तपाईँ आफ्नो काम गरी गरी पनि यो काम गर्न सक्ने भयो, त्यसपछि अतिरिक्त आम्दानी भयो। यहाँ चाहे अनुसार अहिले मैले भने नि कतिपय साथीहरूलाई, तपाईँहरूले जे जे काम गर्नु भएको छ त्यो अहिले नै छोड्नुपर्छ भन्ने छैन। हेर्नुहोस् साथीहरू, जुन त्यो बेला छोड्ने कि तपाईँको जागिरको भन्दा बढी पैसा यताबाट आम्दानी हुन थालेपछि तपाईँले त्यो जागिर छोड्दा पनि केही फरक पर्दैन, तर अहिले छोड्नु पर्दैन। तपाईँले यो एक्स्ट्रा टाइम होइन, दिनमा 2 घन्टा 4 घन्टा गर्दा नै हुन्छ। हेर्नुहोस्, गरिरहेको पेसालाई छोडिराख्नु पर्दैन है। अनि प्यासिभ आम्दानीको उत्कृष्ट उपाय। यो प्यासिभ भनेको इन्कम भनेको दुई खालको हुन्छ, एउटा एक्टिभ एउटा प्यासिभ हुन्छ। हेर्नुहोस् है साथीहरू, एक्टिभ भनेको चाहिँ तपाईँले गरुन्जेल पाउने इन्कमलाई चाहिँ एक्टिभ इन्कम भनिन्छ होइन। किनभने त्यो गरुन्जेल पाउने भयो, कुनै बेला तपाईँ बिरामी भयो, महिनौ दिन काम गरेन, केही भयो भने त्यो पैसा आएन तपाईँलाई। हेर्नुहोस्, किनभने तपाईँले काम गर्नु भएन नि त।
होइन, त्यसलाई एक्टिभ इन्कम भनिन्छ। भने यो प्यासिभ भनेको चाहिँ के हो भने तपाईँले काम नगर्दा पनि आउने इन्कमलाई प्यासिभ इन्कम भनिन्छ है। तपाईँ महिनाभरि सुत्नुहोस्, वर्षभरि सुत्नुहोस्, तपाईँको एकाउन्टमा पैसा आइरहेको छ, त्यसलाई चाहिँ प्यासिभ इन्कम भनिन्छ। अब यहाँ प्यासिभ इन्कमको आधा आम्दानीको उत्कृष्ट उपाय भनेको छ। के जीवन बिमामा प्यासिभ इन्कम छ र भन्नुहुन्छ होला धेरैले, छ। हेर्नुहोस्, तपाईँ मजाले काम गर्नुहोस् त, तपाईँले 10 वर्षसम्म काम नगरे नि हुन्छ, प्यासिभ इन्कम छ। 1 वर्ष मजाले गर्नुहोस्, 2 वर्ष 5 वर्ष मजाले काम गर्नुहोस्, अर्को 10 वर्ष तपाईँले काम नगर्दा पनि पुग्छ। हेर्नुहोस्, प्यासिभ इन्कम छ, मजाले आउँछ। हेर्नुहोस्, काम गरेर राख्नु पर्दैन। आजको दिनमा म आफ्नै उदाहरण दिनुपर्दा म मजाले सुते पनि 20-30 हजार 40 हजार कमाउनलाई समस्या छैन। हेर्नुहोस्, प्यासिभ इन्कम छ है, यो बुझ्नु होला। राष्ट्र निर्माणमा योगदान भनेको छ। हेर्नुहोस्, झाबु बिमा अभिकर्ताले के चाहिँ राष्ट्र निर्माण गर्छ होला र के चाहिँ योगदान दिन सक्छ होला र, धेरैको चासो होला यसमा। हेर्नुहोस्, हो तपाईँलाई भनिदिउँ, राष्ट्र निर्माणमा सबभन्दा ठुलो योगदान भनेको बिमा अभिकर्ताले दिएको छ। किन थाहा छ तपाईँलाई? हामीले हरेक इन्कमको 25% चाहिँ टिडिएस खटाएको छ, राष्ट्रको लागि दिएको छ। हेर्नुहोस्, 25 के अरे 15%, 15% भनेको कम हो र? होइन नि त है। राष्ट्र निर्माणमा योगदान छ, सबभन्दा ठुलो योगदान तपाईँको छ। हेर्नुहोस् है, सन्देश तामाङ स्टार्टिङ, ओके, धेरै साथीहरू लेट भइरहेछ है। राष्ट्र निर्माणमा ठुलो योगदान तपाईँको छ, हेर्नुहोस् है, त्यसरी बुझ्नुहोस्। त्यही भएर तपाईँको चाहिँ यो कुराहरू सबै कुरा यसमा पाउने भएर बिमा अभिकर्ता नै रोज्नुपर्छ। हेर्नुहोस् है, यसमा के रहेछ त भन्दा तपाईँको उमेरको हकबन्दी रहेनछ, समयको स्वतन्त्रता त रहेछ होइन, तपाईँले चाहेको अनुसार गर्न सकिने रहेछ, कोही पनि बोझ हुँदैन तपाईँको, तपाईँले चाहेको आम्दानी चाहेको अनुसार चाहिँ कमाउन सक्ने रहेछ, राष्ट्र निर्माणमा ठुलो योगदान हुने रहेछ, प्यासिभ इन्कम रहेछ। भनेपछि यति धेरै कुराहरू यसमा रहेछ भनेदेखि किन नगर्ने के? Why not? किन पछि पर्ने हामी? पछि पर्नुपर्छ त? पर्दैन। हेर्नुहोस् है, त्यही भएर साथीहरू मनदेखि जहिले पनि के गर्नुहोस् भने दिमागले सोच्नुहोस्, मनदेखि गर्नुहोस्। मनले सोच्ने मनले गरे पनि हुँदैन, दिमागले सोच्ने दिमागले गरे पनि हुँदैन। हेर्नुहोस्, दिमागले सोचेर मनदेखि गर्नुभयो भने त्यो काममा सफलता हुँदैन। हेर्नुहोस् साथीहरू, अब बिमा अभिकर्ता भनेको के हो त भन्दा बिमा ऐन 2049 को दफा 2 को खण्ड 6 अनुरूप बिमकको तलबी कर्मचारी नभई कमिसनको आधारमा बिमकको तर्फबाट काम गर्ने दफा 30 बमोजिम इजाजत पत्र प्राप्त व्यक्ति हो। यो भनेको के हो भने दफा 2049 को दफा 2 को खण्ड 6 अनुरूप चाहिँ के छ भने बिमकको भनेको यहाँ कतिपय साथीहरूलाई बिमक भनेको थाहा छैन होला। बिमक भनेको कम्पनी है, कम्पनीलाई बिमक भनिन्छ। कम्पनीको तलबी कर्मचारी नभई अभिकर्ता पेसामा तलबी कर्मचारी होइन। हेर्नुहोस्, भोलि तपाईँ एजेन्सी म्यानेजर बनेर तलब खाने त्यो अलग कुरा हो, तर अभिकर्ता भनेको त तलबको मा काम गर्ने होइन, होइन? भनेको कम्पनीको तलबी कर्मचारी नभई कमिसनको आधारमा 25% पाउँछ नि त हामीलाई, एक्स्ट्रा 4% 5% इन्सेन्टिभ पनि दिएको छ होइन। भनेको कमिसनको आधारमा काम गर्ने पेसालाई चाहिँ के भन्दो रहेछ भन्दा बिमा अभिकर्ता भन्दो रहेछ। दफा 30 बमोजिम इजाजत पत्र। अब यो इजाजत पत्र प्राप्त व्यक्ति भनेको मैले भने नि अघि लाइसेन्स प्राप्त के, हामी लाइसेन्स प्राप्त व्यावसायिक व्यक्ति हो हामी, त्यही भएर डराउनु पर्दैन साथीहरू, खुलेर काम गर्नुहोस् आजबाट है। भनेको तपाईँ तलबी रूपमा होइन कि आज तपाईँहरू कसैलाई पनि तलब दिँदैन कम्पनीले। हेर्नुहोस्, तपाईँ आज एउटा कमिसनको आधारमा कुनै पोलिसी हाल्नुहोस्, तपाईँ 25% कमिसन खानुहोस्, त्यही हो। हेर्नुहोस् है, बिमा अभिकर्ता बन्न चाहिने कागजातहरू के के हुन् यो त तपाईँहरू सबैलाई थाहै छ होइन। एससी एसएलसी यो सबै तपाईँहरू अभिकर्ता बनिसक्नु भएको छ, यो कुराहरू बुझाउन जरुरत नहोला। बिमा अभिकर्ताले तालिम लिने विषयहरू के के छ भन्दा बिमाको अर्थ, यो कुराहरू बिस्तारै बिस्तारै आउनेछ है। बिमाको महत्त्व, बिमा व्यवसायको प्रकार, बिमा कम्पनीको परिचय, बिमामा प्रयोग हुने शब्दावलीहरू, बिमाको सिद्धान्त, बिमा पोलिसीहरू, बिमामा थप गर्न सकिने अतिरिक्त लाभ, ऐच्छिक सुविधाहरू, बिमा शुल्क गणना तथा प्रस्ताव फारमको तरिका, बिमा अभिकर्ताको सेवा सुविधाहरू, बिमा बिक्री कला हो। यही कुराहरू सिक्ने हो यहाँ है। बिमा अभिकर्ताले तालिममा सिक्ने कुराहरू यही नै हो। यो सबै कुराहरू हामी बिस्तारै ल्याउनेछौँ, अहिले पनि हामी सिकाउँदैछौँ। बिमाको अर्थ के रहेछ भन्दा बिमा शब्द चाहिँ फारसीबाट आएको हो, जसको अर्थ हुन्छ भावार्थ, अर्थात् जिम्मेवारी लिनु हो। बुझ्नुभयो नि, बिमा गर्नु भनेको जिम्मेवारी लिनु हो क्या। त्यसैले विश्लेषकहरूले चाहिँ बिमालाई चाहिँ जोखिम हस्तान्तरणको रूपमा व्याख्या गरेको छ। जोखिम हस्तान्तरण होइन, बिमा गरेपछि जोखिम वहन हुन्छ।
है। बिमा भनेको कुनै दुर्घटनाको कारण उत्पन्न आर्थिक क्षतिको न्यूनीकरण गर्ने माध्यम हो है। दुर्घटनाको कारणले उसको परिवारमा केही समस्या होला, त्यहाँ आर्थिक क्षतिको चाहिँ न्यूनीकरण गर्छ होइन। जति लाखको बिमा गरे हो त्यतिको डबल दुई गुणा हुन्छ झन् दुर्घटना कारण मृत्यु भयो भने। बिमा एक करार हो। हेर्नुहोस्, मैले धेरै साथीहरूलाई भनिरहेको छु, बिमा एउटा सम्झौता हो। हेर्नुहोस्, कतिपय साथीहरू आज बिमा गर्यो अर्को वर्ष निकाल्छु भन्छ, हेर्नुहोस् मिल्दैन। किनभने बिमामा तपाईँको यो बिमा प्रस्तावक फारम भनेको छ नि, त्यो नै एउटा करारको सम्झौता हो। हेर्नुहोस्, त्यो भनेको बिमक र बिमित बिचको सम्झौता। हेर्नुहोस्, कम्पनी र बिमा गर्ने व्यक्ति बिचको सम्झौता हो। त्यो सम्झौतामा के के भनेको छ भने तपाईँले यति वर्षसम्म बिमा गर्नुहोस्, तपाईँले यति यति किस्ता हाल्नुहोस् भनेको छ, अथवा बिमितले चाहिँ हाल्छु भनेको छ, अनि बिमकले के भनेछ भने तपाईँ यति यति किस्ता हाल्दै गर्नुहोस्, बिचमा के भयो भने म हेर्छु भनेको छ। हेर्नुहोस्, त्यसको मतलब त्यही हो भनेको यो एउटा सम्झौता हो। तपाईँले चाहिँ के भयो भने 10 लाखको बिमा गरेछ, 50,000 तिरेछ, 10 लाख दिनुपर्छ, अब बिचमा चाहिँ छोड्छु भनेर पाएन नि त होइन। यो एउटा सम्झौता हेर्नुहोस्, एक पक्षले निश्चित बिमा शुल्कको बदलामा अर्को पक्षले विशिष्ट जोखिमलाई ग्रहण गर्नको लागि गरिने एक करार हो। भनेको तपाईँ हामीले निश्चित पैसा चाहिँ केही पैसा चाहिँ वर्ष वर्षमा जम्मा गर्छौँ, तर बिमा कम्पनीले चाहिँ विशिष्ट जोखिमलाई चाहिँ ग्रहण गर्छ, विशिष्ट जोखिम चाहिँ दिने गर्छ। बिमा भनेको अनिश्चितलाई निश्चिततामा बदली सुख समृद्धि र सम्मानित जीवनयापनको आधार हो। हेर्नुहोस्, बिमा गरेपछि भोलिको दिनमा आर्थिक न्यूनीकरण हुन्छ, तपाईँलाई केही न केही थोरै मात्रामा अथवा बिमाको आधारमा जति गर्नुभएको छ त्यो अनुसार तपाईँको चाहिँ आर्थिक क्षति हुनेबाट चाहिँ हामी बच्न सक्छौँ। बिमाको महत्त्व के रहेछ भन्दा सर्वोत्तम बचत होइन, बचत र सर्वोत्तम अनिवार्य बचत अनिवार्य हुने भयो, हरेक वर्ष हाल्नु पर्यो। छोराछोरीको उच्च शिक्षाको लागि होइन, बालबच्चाको उच्च शिक्षाको लागि पनि भयो, ऋण भारबाट मुक्त हुनको लागि भयो होइन। भोलि तपाईँको फ्यामिलीमा के होला, तपाईँको परिवारमा भने बिमाबाट आउने भयो होइन। कर लाभ, आश्रितहरूको भलाइ। आश्रितहरूको भलाइ भनेको चाहिँ के हो भने तपाईँलाई के भयो भने तपाईँको आश्रितहरू त हेर्नु त जिउँदै मर्छ हेर्नुहोस्, तपाईँले बिमा गरेको छैन भने। किनभने हाम्रो परिवार के अरे नेपाली फ्यामिलीमा के हुन्छ भने एकजनाले कमाएर 3-4 जना आश्रित हुन्छ क्या। आश्रित भनेको 3-4 जनालाई चाहिँ तपाईँले पाल्नुपर्ने हुन्छ होइन। अब पाल्नु मात्रै होइन, हेर्नुहोस् त्यो साथै त्यो परिवारलाई पढाउनु पर्यो, हुर्काउनु पर्यो, तपाईँको घर जग्गा किन्नु पर्यो एकजनाले कमाएर। नेपालमा म्याक्सिमम् हुने त्यही हो, कमाउने एकजना रमाउने 3-4 जना हुन्छन्। तर त्यो कमाउने व्यक्तिलाई नै के भयो भने हेर्नुहोस् त के हुन्छ, मान्छे जिउँदै मर्दैन होइन, कहाँबाट आउँछ पैसा? तर बिमा गरेर राखेको थियो भने बिमाले चाहिँ भलाइ गर्ने काम गर्छ हेर्नुहोस् आश्रितहरूलाई। वृद्ध अवस्थामा ससम्मान बाँच्न भनेको पैसा भएपछि वृद्ध अवस्थामा पनि तपाईँलाई सबैले सम्मान गर्ने गर्छ है। This is your family जीवन बिमाको महत्त्व यहाँ के भनेको छ भने मासिक आम्दानी भनेको चाहिँ यहाँ हेर्नुहोस् है। अब यो बाबा मम्मी भनौँ, छोराछोरी भनौँ, अब अन्य बिजुली पानीको खर्च भनेछ, स्कुल फी भनेछ, उपचार खर्च, लुगा कपडा, घर भाडा, खाना खर्च भनेको यो कमाएपछि यो सबै कुरा धान्नु पर्यो नि त होइन। कमाउन्जेल त ठिक छ, यो धानिरहेछ। अब यहाँ के भनेछ यो यतापट्टि हेर्नु त, if you die without life insurance भनेछ, यदि तपाईँ जीवन बिमा बिना मर्नुभयो भने भनेछ के, तपाईँ मर्नुभयो तर तपाईँको जीवन बिमा छैन भने के हुन्छ भनेछ भने यो सबै हेर्नुहोस् त अब तल झर्दैछ, सबै खस्दैछ अब, किनभने यहाँको यो सपोर्ट छ नि, मैले यो उसबाट देखाइरहेको छु, तपाईँहरूले देखिरहनु भयो होला, सपोर्ट छैन अब यहाँ कमाउने व्यक्ति छैन, किनभने मर्नुभयो, बित्नुभयो, उहाँले बिमा गरेको थिएन हेर्नुहोस् है, बित्नुभयो। त्यसपछि के भयो भन्दा यो चाहिँ अब सबै खस्किने भयो हेर्नुहोस्, कहाँबाट तिर्ने, पैसा त हुँदैन। तर बिमा यतापट्टि के भनेको छ, if you die with life insurance भनेको छ, यदि तपाईँ जीवन बिमासहित मर्नुभयो भने भनेको यो भने जीवन बिमा भनेर यहाँ देख्नुभयो होला। ए सपोर्ट सिस्टम हेर्नुहोस्, जीवन बिमाले चाहिँ जसरी यहाँ फर्स्ट पहिलो पिक्चरमा सपोर्ट गरेको थियो त्यसरी नै सपोर्ट गर्ने गर्छ। यसको मतलब धेरैलाई चाहिँ बुझ्न गाह्रो भयो होला है, बिस्तारै बुझ्नुहुन्छ है। रोनी सर क्लियर छ मेरो?
एकदम सर, एकदम continue।
Okay, thank you sir. बिमा व्यवसायको प्रकार भनेको चाहिँ हेर्नुहोस्, अहिले हाल चाहिँ पहिला 19वटा कम्पनी थियो, अहिले 14वटा कम्पनी छ। धेरै कम्पनीहरू मर्ज भयो हेर्नुहोस्। जीवन बिमा है, जीवन बिमाको कुरा गरेको मैले, अहिले धेरै कम्पनीहरू मर्ज भएर अहिले 14वटामा आएको छ जीवन बिमाहरू, हाम्रो जस्तै कम्पनीहरू। जीवन बिमा भन्ने बित्तिकै व्यक्तिको बिमा गर्ने, मान्छेको मात्रै बिमा गर्नेले जीवन बिमा भनिन्छ। त्यो चाहिँ अहिले 14वटा कम्पनी छ, जसमध्ये हाम्रो पनि एउटा हो। निर्जीवन बिमा भनेको नन लाइफ इन्सुरेन्स भनिन्छ, त्यो चाहिँ 20वटा छ।
पुनर्बिमा भनेको पहिला एउटा थियो, अहिले हिमालयन रि इन्सुरेन्स पनि आएको छ, दुईवटा भएको छ अहिले है। पुनर्बिमा भनेको चाहिँ के हो भने यो जीवन बिमाले पनि बिमा गर्न पाउँछ त्यो कम्पनीहरूमा, बिमाको पनि बिमा है। कतिपय साथीहरूलाई थाहा नहोला, बिमाको पनि बिमा हुन्छ। हेर्नुहोस्, हामीले कम्पनीमा गरेको हुन्छ, कम्पनीले पनि अर्को कम्पनीमा बिमा गरेको हुन्छ है। बिमाको पनि बिमालाई चाहिँ पुनर्बिमा भनिन्छ है। अब हेर्नुहोस्, यो बिमा कहाँ हुन्छ, के हुन्छ हेर्नुहोस्। सबभन्दा पहिला नेपाल सरकार, त्यसको मुनि अर्थ मन्त्रालय हुन्छ। अर्थ मन्त्रालयको मुनि दुई भाग हुन्छ, दुई ठाउँबाट चाहिँ आर्थिक कारोबार हुन्छ। हेर्नुहोस्, एक ठाउँ भनेको नेपाल राष्ट्र बैंक, जसले चाहिँ बैंक तथा वित्तीय संस्थाको निरीक्षण तथा नियमन गर्ने गर्छ। बैंक तथा वित्तीय संस्थाहरू सब राष्ट्र बैंकको अन्डरमा पर्छ भने अर्कोपट्टि चाहिँ तपाईँको चाहिँ के हुन्छ, कहाँ पुग्यो? पख्नु है साथीहरू,
तपाईँको ब्याक भइरहेको छ सर।
त्यही त। ओके, एकतर्फ नेपाल राष्ट्र बैंक भयो, अर्कोतर्फ चाहिँ पहिले यो पहिलाको अनुसार स्लाइड भएको कारणले यो बिमा समिति भनेको छ, अहिले चाहिँ बिमा प्राधिकरण है। यहाँहरूले याद राख्नु होला, मैले यसलाई सच्याउन बिर्सेछु। बिमा प्राधिकरण अहिले चाहिँ है, अर्कोतिर चाहिँ बिमा प्राधिकरण हुन्छ। त्यसले चाहिँ के गर्छ भने बिमा कम्पनीको निरीक्षण तथा नियमन गर्ने गर्छ। सबै बिमा कम्पनीहरूको प्रमुख अथवा अभिभावक भनौँ न होइन, सबै बिमा कम्पनीहरू चाहिँ बिमा प्राधिकरणको अन्तरमा रहन्छ। हेर्नुहोस्, भनेको नेपाल सरकारको मुनि अर्थ मन्त्रालय, अर्थ मन्त्रालयको दुईवटा भाग हुन्छ, एउटा नेपाल राष्ट्र बैंक, अर्को बिमा प्राधिकरण। हेर्नुहोस्, हामी भनेपछि कुनै कमी छ त छैन नि। जसरी नेपाल राष्ट्र ब्याङ्कको अन्डरमा जति ब्याङ्कहरू चलेको छ, त्यसरी नै हाम्रो बिमा प्राधिकरणको अन्डरमा पनि त्यति नै बिमाहरू चलेको छ, बिमा कम्पनीहरू। भनेपछि हामी कुनै चिजमा कमी छैन हेर्नुहोस् है। किन ब्याक भइरहेछ अहिले? कम्पनीको परिचय यो धेरैलाई थाहा छ कि छैन है। Reliable Nepal life insurance limited देशका प्रतिष्ठित अर्थशास्त्री, बैंकर, उद्योगपति, व्यवसायद्वारा प्रवर्धित बिमा समिति तथा नेपाल सरकारबाट इजाजत प्राप्त जीवन बिमा कम्पनी हो। यो इजाजत प्राप्त जीवन बिमा कम्पनी हो। यसमा चाहिँ ठुल्ठुला अर्थशास्त्रीहरू, बैंकरहरू, उद्योगपतिहरूको लगानी रहेको छ, व्यवसायीहरूको लगानी रहेको छ। यस कम्पनी मिति 2064 मङ्सिर 18मा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको भए बिमा समितिबाट मिति 2074 भाद्र 15 गते जीवन बिमा व्यवसाय सञ्चालन अनुमति पाई सोही मितिबाट कारोबार गर्दै आएको हो। यो दर्ता प्रोसेसिङ तपाईँको चाहिँ 2064 मङ्सिर 18मै भएको हो होइन। भनेपछि स्वीकृति हामीले 2074 भदौ 15मा पायो। अस्तिको भदौ 15मा हामीले 6 वर्ष पुरा भएर अहिले सातौँ वर्षमा हामी काम गर्दैछौँ है। रिलायबल नेपाल लाइफ इन्सुरेन्स अहिले सातौँ वर्षमा चल्दैछ होइन। यस कम्पनीले व्यक्ति तथा संस्था सुहाउँदो विभिन्न किसिमका नयाँ नयाँ जीवन बिमा योजनाहरूलाई जनमानसमा बिक्री गर्ने, देशका सबै जिल्लाहरूमा शाखा तथा उपशाखा खोली देशभरि नै आफ्नो उपस्थिति जनाई ग्राहकहरूको घर दैलोमा बिमा सेवा प्रदान गर्ने, नवीनतम सूचना प्रविधि प्रयोग गरी ग्राहकहरूलाई गुणस्तरीय सेवा प्रदान गर्ने र झन्झटमुक्त सरल दाबी भुक्तानी प्रदान गर्ने उद्देश्य लिएको छ। यो कम्पनीले चाहिँ तपाईँको चाहिँ सम्पूर्ण जनमानसमा बिक्री गर्ने हिसाबले व्यक्ति सुहाउँदो, संस्था सुहाउँदो, संस्थाको नै हुन्छ बिमा, व्यक्तिको नै हुन्छ, व्यक्ति सुहाउँदो विभिन्न प्लानहरू छ। कतिपयलाई त्यो प्लानहरू थाहा नहुन सक्छ, सबै प्लानहरू चाहिँ ल्याएको छ। व्यक्ति सुहाउँदो, कुन व्यक्तिलाई कुन प्लान सुहाउँछ भन्ने खालको छ। सबैको घर दैलोमा बिमा सेवा प्रदान गर्ने हिसाबले होइन, तपाईँको चाहिँ गुणस्तरीय सेवा प्रदान गर्ने हिसाबले चाहिँ झन्झटमुक्त सरल दाबी भुक्तानी भनेको चाहिँ कतिपय कम्पनीहरूमा दाबी भुक्तानी चाहिँ धेरै झन्झट भइरहेछ। हाम्रोमा क्लेमको अहिलेसम्म कुनै दाबी के अरे झन्झट भएको छैन। हेर्नुहोस्, हाम्रो त्यस्तो कम्पनी हो। कम्पनीको परिचय हेर्नुहोस्, सेयर संरचना भनेको छ, अधिकृत पुँजी भनेको छ। यो अस्ति पनि मैले सुनाएको थिएँ तपाईँहरूलाई, पहिला 2 अरब 20 करोड थियो, अहिले चाहिँ 5 अरब 50 करोड भएको छ है, 5.5 अरब भएको छ। जारी पुँजी चाहिँ अहिलेसम्म 4 अर्ब भएको छ। चुक्ता पुँजी 4 अर्ब नै भइसक्यो, किनभने हाम्रो आइपिओ पनि आइसक्यो। यसमा 70% संस्थापकको हुन्छ भने 30% हामी पब्लिकको हुन्छ। त्यही भएर पब्लिकको तपाईँको आइपिओ पनि आइसकेको भएर अहिले चाहिँ चुक्ता पुँजी पनि 4 अरब भएको छ। अब यसले चाहिँ 5 अरब पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि अब छिट्टै नै साधारण सभा भएर तपाईँको चाहिँ बोनस सेयरहरू दिएर यसले 5 अरब पुर्याउँदैछ। भिजन भनेको चाहिँ बिमा क्षेत्रमा नेपालीहरूको पहिलो रोजाइ भनेको बिमा भन्ने बित्तिकै रिलायबल नेपाल लाइफ इन्सुरेन्स भन्ने नाम सुन्ने चाहिँ यो कम्पनीको चाहिँ भिजन रहेको छ। जसले पनि बिमा कहाँ गर्ने भन्दा अहिले नेपाल लाइफमा भन्छ नि धेरैले, पुरानो कम्पनी भएर, भोलिको दिनमा रिलायबल नेपाल लाइफ इन्सुरेन्समा यो कम्पनीको भिजन रहेको छ। अनि रिइन्सुरेन्स अघि पनि भनेको थिएँ, बिमाको पनि बिमा हुन्छ। रिलायबल कम्पनीले विश्वविख्यात पुनर्बिमा कम्पनी ह्यानोभर रि इन्सुरेन्स जर्मनीको मलेसिया क्षेत्रीय कार्यालय र नेपाल रि इन्सुरेन्स, यो भनेको चाहिँ रिलायबल नेपाल लाइफ इन्सुरेन्सले पनि दुईटा कम्पनीमा बिमा गरेको छ। एउटा चाहिँ नेपालको रि इन्सुरेन्समा गरेको छ भने अर्को चाहिँ जर्मनीको ह्यानोभर रि इन्सुरेन्स भन्ने विश्वविख्यात कम्पनी हो, वर्ल्डमा टप 10 भित्र पर्दछ ह्यानोभर रि इन्सुरेन्स, जसको चाहिँ हामीलाई क्लेम भनेको जर्मनबाट आउने होइन कि मलेसियाको क्षेत्रीय कार्यालयबाट आउने गर्छ। हेर्नुहोस्, हामीलाई यहाँ ठुल्ठुलो अस्ति हाम्रो 4 करोडको क्लेम पर्यो नि त, त्यसको क्लेम पनि हाम्रो मलेसियाबाट नै आएको भनेको कम्पनीले पनि, हामीले कम्पनीमा यो रिलायबल नेपाल लाइफ इन्सुरेन्समा कम्पनी के अरे बिमा गरेका छौँ भने कम्पनीले पनि दुईवटा कम्पनीमा, एउटा रिइन्सुरेन्स नेपालको र अर्को चाहिँ जर्मनको ह्यानोभर रिइन्सुरेन्समा चाहिँ बिमा गरेको छ। हेर्नुहोस् है। अनि कम्पनीको स्लोगन भनेको चाहिँ रिलायबल फर एभर छ। हामीले जहाँ पनि रिलायबल फर एभर भनेको छ नि, सुने होला नि, रिलायबल सधैँभरिलाई भने होइन, हो कि होइन? कम्पनीको स्लोगन चाहिँ रिलायबल फर एभर छ। अर्को जीवन बिमा व्यवसायसँग सम्बन्धित केही शब्दावलीहरू, यो चाहिँ कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। बिमित भनेको छ, बिमक भनेको छ, बिमाङ्क भनेको छ, बिमा शुल्क भनेको छ, बिमा अवधि होइन, बिमा लेख, यो चाहिँ बिस्तारै बुझ्ने गर्छ तपाईँहरूलाई, कतिपयलाई यो थाहा नहुन सक्छ। बिमित भनेको चाहिँ जीवन बिमा गरेको व्यक्तिलाई भनिन्छ। म मेन मेन मात्रै बुझाउँछु ल तपाईँहरूलाई छिटो हुनको लागि। अघि पनि भनेको थिएँ, बिमित भनेको जसले बिमा गर्छ यो कम्पनीमा ऊ बिमित हो भने जुन कम्पनीमा बिमा गरेको छ तपाईँले, बिमा गर्ने कम्पनी चाहिँ बिमक हो। हेर्नुहोस्, बिमा गर्ने कम्पनीलाई चाहिँ बिमक भनिन्छ। रिलायबल नेपाल लाइफ इन्सुरेन्स हाम्रो बिमक हो, हामी बिमित हो। हेर्नुहोस्, बिमा गरेको व्यक्ति बिमित हो। बिमाङ्क भनेको जीवन बिमा गरिने मूल रकम, कति रकमको बिमा गरेको भन्नेलाई चाहिँ जस्तो 5 लाखको 10 लाखको भनेको छ नि हामीले, त्यसलाई इङ्ग्लिसमा सम एस्योर्ड भनिन्छ भने नेपालीमा बिमाङ्क भनिन्छ। हेर्नुहोस्, कति बिमाङ्क रकमको बिमा गरेको छ भनेर सोध्छौँ नि हामी, त्यो भनेको कति लाखको बिमा गरेको छ भनेको हो है। बिमा शुल्क भनेको प्रिमियम, जीवन बिमा गर्दा बुझाउने किस्ता रकम है, किस्ता रकमलाई चाहिँ प्रिमियम भनिन्छ इङ्ग्लिसमा, नेपालीमा बिमा शुल्क भनिन्छ। कतिपय साथीहरूलाई यो शब्दहरू नचिन्दा नजान्दा पनि के हो के हो जस्तो हुन्छ क्या है। बिमा शुल्क भनेको प्रिमियम हो। बिमा अवधि भनेको चाहिँ कति वर्षको बिमा गरेको भन्ने सोध्छौँ नि हामीले, अथवा कति वर्षको बिमा गर्ने तपाईँले भन्ने सोध्छौँ नि, त्यसलाई इङ्ग्लिसमा टर्म भनिन्छ भने नेपालीमा बिमा अवधि, बिमा रहने अवधि, तपाईँले 15 वर्ष 20 वर्ष गरे आउँछ नि त होइन। अर्को चाहिँ पोलिसी भनेको चाहिँ बिमा लेख हो। अब हामी एउटा पोलिसी लेखिदिनुहोस् न हजुर भनेर हामी भनिरहेछौँ नि, त्यो भनेको एउटा बिमा लेख लेखिदिनुहोस् न भनेको हो क्या। जीवन बिमा लेख, बिमक र बिमित बीच सम्मान भएको करारको प्रमाण नै बिमा लेख हो। अघि पनि भनिसकेँ, बिमक र बिमित बीचको एउटा सम्झौता हो यो होइन, पोलिसी हो, पोलिसीलाई चाहिँ बिमा लेख भन्दो रहेछ। बिमा शुल्क भुक्तानी तरिका मोड भनेर देखिन्छ हामीले इङ्ग्लिसमा, नेपालीमा बिमा शुल्क भुक्तानी तरिका। यो भनेको चाहिँ कसरी तिर्ने त, वार्षिक, अर्धवार्षिक, त्रैमासिक, मासिक भनेर तपाईँले एप्समा पनि देखिन्छ। यो भनेको वार्षिक भनेको वर्षमा, अर्धवार्षिक भनेको 6 महिनामा, त्रैमासिक भनेको 3 महिनामा, मासिक भनेको एक एक महिनामा। भनेको मतलब तपाईँले म्याक्सिमम् गराउने हाम्रो वार्षिक नै हो, हामीले बुझाउने वार्षिक नै हो। कसै कसैले अलि नसकेको अवस्थामा 6-6 महिनाको तिराउने हो, तर यो त्रैमासिक र मासिक चाहिँ नगर्दा नै राम्रो हो, झन्झट हुन्छ हेर्नुहोस्। अर्को प्रस्तावक भनेको चाहिँ प्रपोजल, जस्तो बच्चाको बिमा गर्दा प्रस्तावक को राख्ने भन्ने हुन्छ नि, जसले पैसा तिर्छ ऊ प्रस्तावक हो हेर्नुहोस् है। जीवन बिमा प्रस्ताव गर्ने व्यक्ति बच्चाको बिमा जीवन बिमा गरेमा बाबु आमा प्रस्तावक हुन्छन् भने बालबच्चा बिमित हुन्छन् हेर्नुहोस्। जसले चाहिँ पैसा तिर्छ, जसले प्रस्ताव राख्छ बिमा गर्छ बच्चाको गर्छु भनेर, उनी प्रस्तावक हो हेर्नुहोस्, प्रपोजर भनिन्छ। अर्को चाहिँ सपुरक भनिन्छ, राइडर भनिन्छ। राइडरको लागि हामीले बिमा गर्ने मेन है। हामीले किन बिमा गर्ने भन्दा बचतको लागि त हुँदै होइन हेर्नुहोस्। बचतको लागि त तपाईँ ब्याङ्कमा फिक्स्ड डिपोजिटमा राख्नुहोस् न, बिमा कम्पनीभन्दा धेरै आउँछ, तर बचतको लागि होइन। यो बचतको लागि त हो, तपाईँको चाहिँ फाइदाको लागि होइन हेर्नुहोस् है। फाइदाको लागि ब्याङ्कमा फिक्स्ड डिपोजिटमा राख्नुहोस्, तर बचतको लागि चाहिँ बिमामा राख्नुहोस् र सुरक्षाको लागि राख्नुहोस्। यो राइडर्स भनेको सुरक्षा हो। सपुरक करारको एउटा अङ्ग हो जसलाई बिमा लेख धारकको रुचि र कम्पनीको नियमअनुसार अतिरिक्त लाभ सुविधा प्रदान गर्दछ। हाम्रो राइडर्सहरू ठुलोमा 5वटा, सानोमा पनि 5वटै छ, त्यसको लागि हामी बिमा गर्ने हो हेर्नुहोस्। यसलाई चाहिँ के भन्दो रहेछ भन्दा राइडर्स भन्दो रहेछ। अनि अर्को छ बिमा समिति, बिमा प्राधिकरण। अहिले चाहिँ समिति होइन, यो चाहिँ नेपाल सरकारको मातहतमा रहेको बिमा व्यवसायलाई व्यवस्थित सिफारिस होइन, विकसित, नियमित र नियन्त्रित गर्ने अभिप्रायले स्थापित समिति एक स्वतन्त्र र अधिकार प्राप्त सर्वोच्च निकाय हो। यो हाम्रो पनि सर्वोच्च निकाय हो हेर्नुहोस् है। अहिले चाहिँ नेपाल बिमा प्राधिकरण भएको छ है। अनि चुक्त बिमाले पेड अफ पोलिसी भनेको छ, कम्पनीमा निर्धारित समयसम्म चालु भएको तर पुरा अवधि बिमा शुल्क तिर्न नसक्ने भई बिमित र अख्तियार प्राप्त व्यक्तिले लिखित अनुरोध गरेमा बाँकी किस्ताहरू तिर्न नपर्ने अवस्था राखिएको बिमाले भनेको यो पिडब्लुबी रहेछ है, मैले पनि बुझेको थिएन। भनेको अब केही पूर्ण रूपमा अशक्त अपाङ्ग भयो भने हामीले तिर्नु पर्दैन नि त, होइन पञ्च सर? सुनिराख्नु भएको छ?
एकदम सर, एकदम।
Okay sir. अर्को चाहिँ चुक्त मूल्य, पेड अफ भ्यालु, चुक्त बिमा लेख अन्तर्गत। पञ्च सर मेरो केही मिस्टेक छ सर?
ठिक छ सर, ठिक छ।
Okay, thank you sir. चुक्त बिमा लेख अन्तर्गत बिमा अवधि समाप्तिमा बिमकले प्रदान गर्ने रकम, बिमकले भनेको कम्पनीले, तपाईँले 15 वर्ष गरेछ भने 15 वर्षपछि बिमाङ्ग रकम प्लस बोनस, त्यो भनेको के भने जति लाखको बिमा गरेको थियो त्यति लाख प्लस बोनस एकैचोटि पाउँछ, त्यो चाहिँ चुक्त मूल्य, पेड अफ भ्यालु। बिमा लेख समर्पण, पोलिसी सरेन्डर, कसै कसैले चाहिँ बिचमा तिर्न सकेन भन्ने हुन्छ नि त। बिमित र बिमक बीच भएको करार अनुसार बिमितले बिमा लेख उल्लेखित अवधिसम्म बिमा शुल्क भुक्तानी गर्दै जाने शर्त बिचैमा भङ्ग गरी सो अन्तर्गत बिमितले पाउने रकम तत्काल माग गर्ने प्रक्रियालाई चाहिँ सरेन्डर भनिन्छ। अब यो सरेन्डर गर्नलाई नै पहिला 2 वर्ष 2 किस्ता थियो भने अहिले 3 वर्ष 3 किस्ता छ। कोही व्यक्तिले 2 किस्ता मात्रै हालेछ, म सरेन्डर गर्छु अब मलाई बिमा चाहिँदैन भन्यो भने पाइएन। हेर्नुहोस्, 3 वर्ष 3 किस्ता, 3 किस्ता नै हालेको हुनु पर्यो, 3 वर्ष पुरा भएको हुनु पर्यो है। अनि के भयो मेरो बिमाको सिद्धान्त के रहेछ भने परम सद्विश्वासको सिद्धान्त र बिमा योग्य हितको सिद्धान्त भनिन्छ। यो भाषा अलिक बुझ्दैन हामी, बिमाको सिद्धान्त हो यो। अब प्रस्ताव फार्ने अहिले यो एप्स छ, यो एप्स तपाईँहरू सम्पूर्णले डाउनलोड गर्नुभयो होला। त्यसमा तपाईँले चाहिँ सबै प्लानहरू पाउनुहुन्छ। अनि तपाईँले चाहिँ कुन प्लान गर्ने, बच्चाको ठुलोको कुन प्लान गर्ने, त्यो अनुसार तपाईँले प्लान सेलेक्ट गरेपछि तपाईँको चाहिँ जन्म मिति हाल्ने, त्यसपछि कति लाखको बिमा गर्ने हो त्यो लाख हाल्ने, त्यसपछि कति वर्षको र सबै सुविधाहरूमा क्लिक गरेपछि तपाईँले चाहिँ वर्षमा कति तिर्नुपर्छ भनेर सबै कुरा आउँछ है। म अलिक छिटो गर्छु है त।
अच्छा सर,
हजुर
त्यो अघिको त्यो सिद्धान्त थोरै निकाल्नुहोस् सर, म थोरै एक एक लाइनमा भनिदिन्छु।
भनिदिनु त सर।
ओके सर, सम्पूर्ण सर्भिसहरू यो परम बिमाको मुख्य सिद्धान्त यो चाहिँ जीवन बिमाको सिद्धान्त हो है। परम सद्विश्वासको सिद्धान्त भनेको चाहिँ कस्तो हुन्छ भने एकदम विश्वासमा के, जस्तै अब के हुन्छ भने तब हामीले यो बिमितहरूको फर्म भर्छौँ, फर्म भर्दाखेरि उहाँहरूले जे जे भन्नुहुन्छ तब हामीले त उहाँको विश्वासमा फर्म भर्छौँ नि, होइन सर? र के हुन्छ भने उनीहरूले अब रोग लागेको छ भन्दाखेरि छैन भन्छ, छैन भनेपछि होइन तपाईँलाई लागेकै होला भन्न पनि मिलेन, छैन भने चाहिँ छैन। अब आम्दानी कति हुन्छ भन्दाखेरि 50,000 भनेपछि हामीले त्यही अनुसार लेखेर हुन्छ। र के हुन्छ भने तब हामीले अब प्रस्तावकलाई पनि पूर्ण रूपमा विश्वास गरेको हुन्छ। यो हाम्रो आविकर्ता साथीहरू फाइनेन्सियल एडभाइजरले उहाँहरूले दिएको जति पनि कुराहरू छन् यी कुराहरू भनेको चाहिँ यसमा गलत छैन, उहाँहरूले सम्पूर्ण दिएको जानकारी चाहिँ यथार्थ हो भन्ने बुझिन्छ होइन। र त्यस्तै गरी तपाईँहरूले जो हाम्रो फाइनेन्सियल एडभाइजर साथीहरूले फर्म भरेर ल्याउनुहुन्छ अफिसमा, अब यति लाखको बिमा गर्ने भनेर जति पनि फर्ममा भरेको हुन्छ, हामीले अफिसको मान्छेले पनि फेरि विश्वास गरेको हुन्छ। हेर्नुहोस्, त्यो मान्छे लिएर आउनुपर्छ भन्ने हुन्छ सर? हुँदैन नि। के हुन्छ यहाँ, के हुन्छ भने एक आवासमा विश्वास हुन्छ, पूर्ण रूपमा विश्वास गरिएको हुन्छ, लेखिएको कुराहरूले विश्वास गरेको हुन्छ।
हुँदैन हो।
त्यही भएर के हुन्छ भने यदि कोही बिमितले कोही बिमा गर्न चाहने व्यक्तिले केही कुरा छलकपट गरेर केही कुरा लुकाएर बिमा गरेको छ, रोग लागेको छ लागेको छैन भने त्यस्तो अवस्थामा क्लेम नपाउने कारण त्यही हो क्या सर। पहिले छैन भनेछ, अनि पछि के हुन्छ भने क्लेम आउने बेलामा पहिलाको हिस्टोरी हेर्दाखेरि उहाँले रोग पहिलेदेखि लागेको छ बिमा गर्नुभन्दा अगाडि, त्यस्तो हुन्छ सर। यसले चाहिँ के हुन्छ भने परम विश्वासको सिद्धान्त हुन्छ, यसमा सबैले विश्वास गरेको हुन्छ। र बिमा योग्य हितको सिद्धान्त भने चाहिँ कस्तो हुन्छ भने अब यो चाहिँ कस्तो हो भने सर, कमाइ गर्ने व्यक्ति हस्बेन्ड छ, तर हस्बेन्डको चाहिँ बिमा गर्न नमानिकन वाइफको चाहिँ गर्न चाह्यो कि सर। त्यसमा त हामीले के मान्नुपर्छ भने होइन वाइफको भन्दा तपाईँकै गर्नुहोस्, जो अन्नदाता छ, जसले कमाइराखेको छ, कमाउने व्यक्तिको चाहिँ गर्नुपर्छ हुन्छ कि सर। है सर, यो चाहिँ कस्तो हुन्छ, जसको गर्नुपर्ने उहाँको गर्नु पर्यो भन्न खोजेको हो।
Okay
मुख्य यति बुझ्नु साथीहरू, यो एकदम यो सिद्धान्त लागु हुन्छ है त जीवन बिमामा। हस्, thank you sir.
okay sir, thank you sir. Okay, सम्पूर्ण साथीहरूले बुझिसक्नुभयो होला, यो भइसक्यो अघि नै। र अब अभिकर्ताले पाउने सेवा सुविधाहरू के के छ होइन? अहिले हामी नर्मल अभिकर्ताको कुरा गर्दैछौँ, एजेन्सी म्यानेजरको होइन। नर्मल अभिकर्ताले पाउने सुविधाहरू हेर्नुहोस् है। अहिले चाहिँ है, नर्मल अभिकर्ताले पाउने भनेको अहिले चाहिँ कमिसन हो पहिलो कुरा, र मासिक इन्सेन्टिभ अनि क्लब मेम्बर इन्सेन्टिभ, यो तिनवटासम्म चाहिँ नर्मल अभिकर्ताले पाउने भयो। कमिसन चाहिँ कसरी पाउनेछ भने कुनै व्यक्तिले चाहिँ यसमा चाहिँ त्यो देखाएको रहेनछ भनेको पहिलो वर्ष 25%, सेकेन्ड वर्ष 15%, यो चाहिँ अर्को स्लाइड देखाउनु पर्ने भयो है साथीहरू। यसमा चाहिँ के हुन्छ भने 20 वर्ष गरेछ भने पहिलो वर्ष 25, सेकेन्ड वर्ष 25, त्यसपछि 10औं वर्षसम्म 5% पाउँछ होइन। त्यो अर्को चार्टमा देखाउँला म है। अर्को चाहिँ तपाईँको मासिक इन्सेन्टिभ के छ भनेदेखि तपाईँको 3 देखि 5% चाहिँ हरेक महिना चाहिँ तपाईँलाई चाहिँ कम्पनीले एक्स्ट्रा उत्साहको लागि, तपाईँले अझै बढी काम गरोस् भन्नको लागि चाहिँ कम्पनीले दिएको हुन्छ। अर्को क्लब मेम्बर इन्सेन्टिभ भनेको चाहिँ तपाईँले कति लाखको, जस्तो 3,50,000मा 1 स्टार छ क्यारे अहिले, अब पहिलो क्लब मेम्बर होइन, त्यसमा चाहिँ तपाईँले कमाएको कमिसनको पनि एक्स्ट्रा कमिसन पाउँछ हेर्नुहोस्, त्यसलाई क्लब मेम्बर इन्सेन्टिभ भनिन्छ। मासिक तलब पाउनलाई चाहिँ तपाईँले चाहिँ 1500 देखि चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ एजेन्सी म्यानेजर बन्नुपर्ने हुन्छ। वार्षिक इन्सेन्टिभमा पनि एजेन्सी म्यानेजर बन्नुपर्ने भयो हेर्नुहोस्। अभिकर्ताको सेवा सुविधा मैले अघि भन्न खोजेको यही हो हेर्नुहोस् है। 20 वर्षभन्दा बढीको गरेछ भने, 20 वर्ष अथवा 20 वर्षभन्दा बढीको गरेछ भने तपाईँले पहिलो वर्ष 25%, सेकेन्ड वर्ष 25%, त्यसपछि 10 वर्षसम्म, तेस्रोदेखि 10 वर्षसम्म 5-5% पाउने भयो। 15देखि 19 वर्षसम्म गरेछ भने पहिलो वर्ष 25%, सेकेन्ड वर्ष 15%, त्यसपछि 10औं वर्षसम्म 5%, अनि 10देखि 14 वर्षसम्मको बिमा गरेछ भने 15%, 15%, फेरि 5%, 8देखि 9 वर्षसम्म बिमा गरेछ भने 10%, 10%, फेरि 5%, 5देखि 7 वर्षसम्म गरेछ भने 10%, 5%, 5%। यो चाहिँ 5 वर्षभन्दा कम उमेरको चाहिँ के अरे कम अवधिको चाहिँ बिमा गर्न मिल्दैन हेर्नुहोस् है। अझ मैले चाहिँ के भन्छु भने कम्तीमा 15 वर्षको चाहिँ बिमा गराउनुहोस्, 15 वर्षभन्दा माथिको है। अघि मैले भनेको थिएँ यो क्लब मेम्बर हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, तपाईँले चाहिँ 4 लाखमा अहिले बढेको रहेछ है। पञ्च सर, पञ्च सर सुन्नुभएको छ? मैले यो नयाँ नै राखेको थिएँ, ओके केही छैन। अहिले चाहिँ तपाईँको चाहिँ 4 लाखमा 1 स्टार छ। यदि तपाईँले व्यक्तिगत कोडमा चाहिँ 4 लाख हाल्नुभयो भने, त्यो पनि वर्षभरिमा है, यो महिनाको कुरा होइन, वर्षभरिमा तपाईँले 4 लाख हाल्नु भएको छ भने तपाईँ 1 स्टार क्लब मेम्बरमा भयो। तपाईँले चाहिँ 5.50% चाहिँ पहिले कमाएको कमिसनको एक्स्ट्रा कमिसन पाउने भयो। कमिसनको चाहिँ 5.5%, तपाईँले जति वर्षभरिमा कमाउनु भएको थियो त्यसको 5.5% है, यसरी बुझ्नुहोस्। अनि त्यसपछि अर्को भनेको चाहिँ 1 लाखको चाहिँ कम्पनीले चाहिँ तपाईँलाई निःशुल्क बिमा गरिदिएको हुन्छ। भनेको यो वर्ष तपाईँ क्लब मेम्बरमा पर्नुभयो भने अर्को वर्ष चाहिँ तपाईँको 1 लाखको चाहिँ फ्री बिमा भएको हुन्छ। केही भएको खण्डमा 1 लाखसम्म तपाईँले सुविधा पाउनुहुन्छ। भनेको भिजिटिङ कार्ड चाहिँ 200वटा राखेको हुन्छ। यसरी नै हेर्नुहोस् त, 7 स्टार क्लब मेम्बर भयो भने 22,50,000 तपाईँले चाहिँ सेल्फ कोडमा हाल्नुभयो भने तपाईँले वर्षभरिमा कमाएको कमिसनको 7.7%, 75% एक्स्ट्रा कमिसन तपाईँले पाउनुहुन्छ। अनि 7 लाखको बिमा हेर्नुहोस् त, 7 लाखको कम्पनीले फ्रीमा बिमा गर्दै हुन्छ एक वर्षको लागि, अर्को वर्षको लागि होइन। भनेपछि 300वटा भिजिटिङ कार्ड पाउनुहुन्छ। अनि कम्पनीको तर्फबाट तपाईँले चाहिँ एकदम आकर्षक गिफ्ट ह्याम्पर उपहार पनि पाउनुहुनेछ है। यही नै हो। अब यो अभिकर्ता सेवा सुविधा आज अभिकर्ताको बुझाउने भएको कारणले म यो यतातिर नजाउँ। यो चाहिँ एजेन्सी म्यानेजर बनेपछि 2500देखि तलब छ, के अरे 1500देखि तलब छ। हेर्नुहोस्, यो सुविधाहरू पछि बिस्तारै बुझाउँदै गरौँला तपाईँहरूलाई। अनि बिमा बिक्री कला भनेको पूर्व योजना, पहुँच, साक्षात्कार, प्रतिरोध, समापन, पेसा, यो पनि बिस्तारै बुझाउँदै गरौँला। कतिपय साथीहरूलाई ढिला भयो भन्ने भन्छ। अब यो चाहिँ अलिक ध्यान दिएर सुन्नुहोस् है। हामीले बिमा कहाँबाट सुरु गर्ने, धेरैले यही चासो छ। हेर्नुहोस्, म बिमा अभिकर्ता त बनेँ, अब मैले कहाँबाट सुरु गर्ने त, के गर्ने त, कसलाई भन्न जाने त भन्ने धेरैको समस्या छ। हेर्नुहोस् है, बिमा कहाँबाट सुरु गर्ने रहेछ भनेर तपाईँहरू एकदम ध्यान दिएर यहाँबाट सुन्नुहोस् है। सबभन्दा पहिला हेर्नुहोस्, आफ्नो गर्नुपर्ने रहेछ है। सबभन्दा पहिला आफ्नो गर्नुहोस्। हेर्नुहोस्, कतिपय साथीहरूको चाहिँ पैसा हुँदैन, भने अरूको गराएर पैसा कमाएर पनि गर्दा भयो, आफ्नो बिमा हुनुपर्छ हेर्नुहोस्। तर नियममा चाहिँ आफ्नै तपाईँले चाहिँ बिमा अभिकर्ता बन्न साथ आफ्नै गर्नुपर्छ भन्ने चाहिँ छैन फेरि साथीहरू हेर्नुहोस् है। तपाईँ आज अभिकर्ता बन्नुभयो, आफ्नै पहिला हिजो अस्ति एकजनाले सोध्नु पनि भएको थियो मलाई, किन नगर्नु भएको भनेको मैले मेरो हाल्न सकेन, गर्न सकेन, त्यही भएर भन्नुभयो हेर्नुहोस्। तर यहाँ त कुनै नियममा लेखेको छैन अभिकर्ता बन्न साथ तपाईँको बिमा गरिहाल्नुहोस् त भनेको छैन। तपाईँले जहिले सक्नुहुन्छ गर्नुहोस् न, तर आफ्नो बिमा त हुनुपर्छ हेर्नुहोस्। आफ्नै नभइकन अरूलाई बुझाउनलाई नि अलिक अड लाग्छ क्या हामीलाई नि, आफ्नो त छैन अरूलाई के बुझाउने जस्तो हुन्छ नि त होइन। त्यही भएर आफ्नो हुनुपर्छ हेर्नुहोस्, पहिला आफ्नो गर्नुहोस्, त्यसपछि चाहिँ घर परिवार। कतिपय साथीहरूको आफ्नो घर परिवारको बिमा हुँदैन। जीवन बिमा भनेको हेर्नुहोस् तपाईँको हरेक व्यक्तिको हुनुपर्छ, एकजना गरेर सबै परिवारको हुँदैन। जसले गरेको थियो उसको मात्रै उपचार खर्च पाउने हो, जसले गरेको छ उसलाई मात्रै सुरक्षा कभर हुने हो। त्यही भएर सबै व्यक्तिको हुनुपर्छ हेर्नुहोस्, थोरै थोरैको भए पनि घर परिवारलाई गर्नुहोस्। अनि त्यसपछि नेक्स्टमा भनेको छरछिमेकलाई, आफ्नो वरिपरिको छिमेकीहरू हुन्छ नि त होइन, छरछिमेकलाई गर्नुहोस्। त्यसपछि अर्को चाहिँ नातेदारहरू, आफन्तहरूको, आफन्तहरू, त्यसपछि आफन्तको पनि आफन्त के, नातेदारको पनि नातेदार हुन्छ नि त। हामी नातेदारसँग जाँदा अर्को नातेदार भेट्छ, उहाँहरूको पनि त आफ्नो अर्को अर्को नातेदार हुन्छ नि त होइन। हाम्रो आफन्तको फेरि उहाँहरूको पनि अर्को आफन्त हुन्छ। त्यसरी चाहिँ गर्नुहोस्। अनि साथीहरूको पनि साथीहरू हुन्छ हेर्नुहोस्, हामीले चिनेको साथीको पनि अर्को साथी हुन्छ नि त होइन। त्यसरी गर्नुहोस् हेर्नुहोस्। डाइरेक्ट तपाईँ बिमा अभिकर्ता बनेको छ, पहिले नै नचिनेको मान्छेसँग जाने, नातेदारको नातेदारसँग जाने, साथीको साथीसँग गयो भने हुँदैन हेर्नुहोस्, तपाईँलाई विश्वास गर्दैन। तर तपाईँले पहिला नातेदारको गर्यो भने उसको नातेदारले तपाईँलाई विश्वास गर्छ, किनभने उसको नातेदारले उसलाई चिनेको छ नि त। पहिला तपाईँले साथीको गरेछ भने उसको साथीले त्यो साथीलाई चिने हुन्छ अनि गर्छ हेर्नुहोस् है। अर्को चाहिँ तपाईँको चाहिँ यो हेर्नुहोस् है, लास्टमा हेर्नुहोस् त, एक बिमित 5 जना रिफरेन्स। यो भनेको के हो भने तपाईँले बिमा गराउँदाखेरि एकजनाको बिमा गर्नुहुन्छ, त्यसपछि तपाईँ ढुक्क नबस्नुहोस् हेर्नुहोस्, उहाँलाई धन्यवाद दिनुहोस् र कम्तीमा पनि 5 जना चाहिँ उहाँ मार्फत आउनुपर्छ हेर्नुहोस्, रिफरेन्स गर्नुपर्छ। उहाँ मार्फत 5 जना आउँदैन होला त हेर्नुहोस्, हरेक मान्छेको 5 जना मात्रै छ त, सयौँ हजारौँ मान्छेहरू छ नि त। उहाँ मार्फत 5 जना चाहिँ तपाईँले ल्याउन सक्नु पर्यो, उहाँलाई सोध्नु पर्यो तपाईँको घरको नातागोताको छरछिमेकको साथीभाइको बिमा भएको छ कि छैन भनेर त सोध्न त पायो नि त होइन। उहाँको त गरिदियो हामीले, उहाँको साथीहरूको पनि त सोध्न पायो नि त। उहाँबाट कम्तीमा पनि 5 जना चाहिँ लिने कोसिस गर्नुहोस् हेर्नुहोस्, यसरी चाहिँ बढ्दै जान्छ तपाईँको बिजनेस है। रिफरेन्स त्यसलाई भनिन्छ। उहाँको गरिदिनु भयो तपाईँ चुप लाग्ने होइन कि। कतिपय साथीहरूको के हुन्छ भने बिमा गर्यो ढुक्क, अब यो मान्छेलाई फलो गर्नु पर्दैन, भेट्नु पर्दैन भन्ने हुन्छ। तर त्यो होइन हेर्नुहोस् साथीहरू, उहाँलाई झन् बढी भेट्नुपर्ने हुन्छ, किनभने उहाँले त तपाईँलाई विश्वास गरेर बिमा गर्यो नि त, भने उहाँको साथीहरूले उहाँलाई विश्वास गर्छ नि त, ए त्यो साथीले त गरे रहेछ म पनि गर्छु भन्ने हुन्छ कि हेर्नुहोस्। त्यही भएर हामीले बिमा गरेको व्यक्तिलाई पनि फलो गरिराख्नु पर्यो। हाम्रो प्रब्लम के छ भने बिमा गरिसकेपछि सक्यो यसको काम भन्ने हुन्छ क्या, त्यो होइन। त्यो त झन् तपाईँको एकदम नजिकको साथी बनाउन सक्नु पर्यो है त। अब तपाईँको आत्मविश्वास यति बढिसकेको हुन्छ कि जो कोहीले बिमा गर्न, कोहीलाई बिमा गराउन सक्नुहुन्छ भनेको यो भनेको यतिजनालाई तपाईँले बिमा गराउन सक्नुभयो भने आफ्नो गर्नुभयो, घर परिवारको गर्नुभयो, छरछिमेकको गर्नुभयो, नातेदारको गर्नुभयो, नातेदारको पनि नातेदारको गर्नुभयो, साथीहरूको गर्नुभयो, साथीहरूको पनि साथीहरूको गर्नुभयो भने यो लेभलसम्म पुग्दा तपाईँको विश्वास एकदम बढेको हुन्छ। अनि तपाईँले जो कोहीलाई पनि इजिली बिमा बेच्न सक्नुहुन्छ, पोलिसी बेच्न सक्नुहुन्छ हेर्नुहोस्। त्यसपछि तपाईँको विश्वास चाहिँ त्यति धेरै बढेको हुन्छ क्या। यति मान्छेलाई यहाँ चार्टमा देखाएको अनुसार यति मान्छेलाई बिमा गराउने कोसिस गर्नुहोस् त। आजै राति सोध्नुहोस् त सुत्ने बेलामा, तपाईँले आफ्नो त गर्नुभयो, घर परिवार पनि गर्नुभयो, तर त्यो नाता, त्यो अङ्कल आन्टी, ठुलो बाबा ठुलो मम्मी, उहाँको छोराहरू, उहाँको छोरीहरू, उहाँको बुहारीहरू, उहाँको नाति नातिनीहरूको भएको छैन, छ कि छैन ल भन्नुहोस् त, छैन नि त। हाम्रो समस्या के छ भने एकजनाको भएपछि त्यो घरको सबैको भयो भन्ने सोच आउँछ क्या हेर्नुहोस्। मैले अघि नै भने हरेक व्यक्तिको चाहिन्छ बिमा त। एउटै घरमा 5-6वटा त पोलिसी, 7वटा, मेरो कतिपय पोलिसी एउटै घरमा 5वटा 6वटा 7वटासम्म छ हेर्नुहोस्। मेरो आफ्नै घरमा 7वटा पोलिसी छ हेर्नुहोस्, मेरो आफ्नै घरमा, टाढो जानै पर्दैन हेर्नुहोस्। भनेको मतलब अब मैले त मेरो मात्रै गरेर सबैको गरेँ भनेर सोचे भए नि हुन्थ्यो नि त, तर हुँदैन रहेछ नि त, सबै व्यक्तिको चाहिँदो रहेछ।
भनेको मतलब एउटै घरमा तपाईँको 5-7 वटा पोलिसी पाउनुहुन्छ तपाईँले है। त्यसरी चाहिँ गर्नुहोला, अगाडि बढ्नुहोला। तपाईँलाई कङ्ग्रेचुलेसन, you did it, तपाईँले गर्न सक्नुभयो। धन्यवाद तपाईँ सम्पूर्णलाई। ओके, अब तपाईँ प्रोफेसनल अभिकर्ता बनिसक्नु भएको छ। आजबाट तपाईँ प्रोफेसनल अभिकर्ता बन्नुभएको छ। अब तपाईँ काममा लाग्नुहोला। ओके, धन्यवाद, thank you.
भर्खर एक महिना भएन चालु भएको त मेरो काम पनि। अब थप पोलिसी ल्याउनको लागि चाहिँ अझ केही मद्दत गर्छ यो भिडियोहरूले। अनि आज विशेष चाहिँ अभिकर्ता सम्बन्धी रहेछ, अभिकर्ता तालिम सम्बन्धी चाहिँ विशेष यो विषयले गर्दा चाहिँ अलिक थप अस्तिको पालामा चाहिँ अलि मलाई है अलिक पग्लाएर है के हो अलि निन्द्रा लाग्यो।
ओके।
ठिक छ।
Okay, thank you so much Sandesh sir.
धेरै अब ट्रेनर दिनुहुन्छ अब हामी सबैजनालाई आदरणीय हाम्रो आशिष लोचन तामाङ सर। अनि यसै क्रममा हाम्रो आदरणीय गुरु हाँसिलो सबैजनाको मन मस्तिष्कमा बसेको साथीभाइको नाता दिने, दिदीबहिनीको नाता गर्ने, सबैमा हाम्रो अब रिलेसनसिपकोमा चाहिँ अलिकति मजाले फ्रेन्डली हुने हाम्रो आदरणीय गुरु पञ्चबहादुर तामाङ सर। यसै क्रममा हाम्रो नुवाकोट ब्रान्चका एजेन्सी म्यानेजरहरू हाम्रो सबिना माया तामाङ, चुली माया तामाङ, अनि त्यसपछि हुनुहुन्छ इत्यादि शर्मिला तामाङ लगायत हाम्रो एजेन्सी म्यानेजर लगायत फाइनेन्सियल एडभाइजर। तपाईँहरू एजेन्सी होइन, किनभने अब विदेशमा पठाउने मान्छेहरूलाई मात्रै एजेन्सी भन्थ्यो, हामी त्यस्तो एजेन्सी टाइपको मान्छे होइन। हामी भनेको अघि नै हाम्रो आशिष सरले सिकाउनु भयो नि त, बिमा अभिकर्ता भनेको के हो त, बिमा अभिकर्तामा कस्तो कस्तो ज्ञानहरू हुनुपर्छ, बिमा अभिकर्ताले के गर्न सकिन्छ र के गर्न सकिँदैन भन्ने कुराहरू अघि नै हामीले नलेज गरिसक्यो। त्यही भएर हामी त्यो विदेशमा पढाउने एजेन्सी, दलाल जस्ता हामी त्यो शब्दबाट प्रभावित पर्दैन साथीहरू, किनभने हामी फाइनेन्सियल एडभाइजर हो, जुन हामीले अहिलेको नेपालको सन्दर्भमा डक्टर, इन्जिनियर, पाइलट जस्ता विभिन्न सरकारी कार्यालयहरूमा काम गर्ने सरहको एउटा खम्बा हो। त्यही भएर तपाईँहरू यो ए अब तपाईँ पनि यो इन्सुरेन्स एजेन्सी बनेको एजेन्सी हो ठिक्क भन्ने कुरामा तपाईँहरू पछि नलाग्नु, किनभने हामी भनेको नेपाल सरकारबाट इजाजत प्राप्त भएको इन्सुरेन्स कम्पनी, प्राइभेट होइन गभर्मेन्ट हो। त्यही भएर हामी त्यस्तो कम्पनीमा चाहिँ हामी आफ्नो लाइसेन्स, आफ्नो खुबीलाई आफूले राम्रोसँग ज्ञान आर्जन गरेर हामी काम गरिरहेको पेसालाई नै हामी बिमा अभिकर्ता अथवा फाइनेन्सियल एडभाइजर भनिन्छ। त्यही भएर तपाईँहरू एजेन्सी भनेर चाहिँ तपाईँहरू चाहिँ अब हुन्छ त, अब हाम्रो गाउँघरमा अब लौ न अब यसले नै अब एजेन्सी काम गर्न थालेको, फलानाको छोरी, फलानाको छोरा, फलानाको बुहारी भन्ने चलन छ। त्यही भएर तपाईँहरू मेनली फोकस भनेको नै त्यही भएर त्यो कसैले त्यो एजेन्सी के के भनेर तपाईँहरू भर नपर्नु, किनभने हामी त्यस्तो अब अरूको नराम्रो कुराहरू, अरूको भनाइहरू सुन्नको लागि हामी किन यस्तो पेसा गर्छौँ त, होइन? त्यही भएर अघि नै हाम्रो आशिष सरले भन्नुभयो नि होइन, एजेन्सी अथवा हाम्रो फाइनेन्सियल एडभाइजर बिमा पेसा भनेको कस्तो पेसा हो र यो कुन कुन निकायसम्म र कुन स्थानसम्म रहेको छ भनेर अघि नै हामीले प्रुभ भएको छ एउटा कुरा हामीले। त्यही भएर तपाईँहरू त्यसमा धेरैभन्दा धेरै विश्वास गर्नु। र एउटा कुरा भनेको अघि हाम्रो आशिष सरले एउटा मर्चको कुरा गर्नुभएको थियो। अघि हाम्रो 19वटा कम्पनीमा चाहिँ अहिले 14वटा कम्पनी छ भन्यो, तपाईँहरू चाहिँ अरू कम्पनी चाहिँ के हरायो, डुब्यो या गायब भने तपाईँहरूले क्वेसन आउन सकिन्छ। त्यही भएर मैले अघि आशिष सरलाई पनि त्यो बारेमा प्रश्न भन्न खोज्न लागेको, तर म अलिकति यता बिजी भयो। त्यही भएर यो मर्च भनेको तपाईँहरू हराएको होइन, तपाईँहरूको 19वटामा 14वटा आएको छ होइन, अरू कम्पनी चाहिँ कहाँ गयो के गर्यो भन्ने तपाईँहरूको जिज्ञासा हुन्छ। त्यही भएर अरू कम्पनी हराएको होइन, नर्मल्ली मान्छेले त अब हाम्रो साथीहरूले बुझेको होला, त्यो भनेको गाभेको हो। किनभने एउटाबाट सिलिङ चढ्नु र दुई वा दुईभन्दा बढी मान्छेबाट कुनै पनि काम गर्नु भनेको ठुलो हो। नर्मली एकले थुकी सुकी सैले थुकी नदी भने चाहिँ त्यो भनेको एक अर्कामा चाहिँ एकमुष्ट भएर चाहिँ विभिन्न समस्याहरूले चाहिँ समाधान गर्ने र विभिन्न भविष्यमा हुने विभिन्न नकारात्मक समस्याहरूदेखि चुनौतीहरूलाई चाहिँ प्रपुष्ट गर्ने हिसाबले चाहिँ मर्च भएको हो। तर हाम्रो त्यो मर्च भएको ठाउँमा चाहिँ हाम्रो रिलायबल नेपाल लाइफ इन्सुरेन्स अहिले मर्चमा जाने कुरा भएन। त्यो भनेको एकदमको खुसी कुरा हो। हामी एक्लैमा जान्छु, किनभने अस्ति मात्रै हाम्रो आइपिओ निस्केको छ, आइपिओ हाम्रो यहाँ कयौँ अब हाम्रो सर्भिसहरूले परेको छ, त्यही भएर खुसी लाग्छ। त्यही भएर चाहिँ हाम्रो कम्पनी मर्च भएको छैन र हामी मर्च पनि जाँदैन भनेर हामीले चालु आर्थिक पुँजी 5 अरब पुर्याउने कोसिस गरेको छु र त्यो पनि पुगिसकेको छ।
अब के समयपछि हाम्रो कम्पनी जन जनमा रिलायबल, मन मनमा रिलायबल भन्ने चाहिँ हाम्रो सबै ठाउँमा हुनेछ। त्यही भएर अहिले पनि हाम्रो गाउँघरमा सबैले नै रिलायबल नेपाल लाइफ इन्सुरेन्स भन्ने बित्तिकै सबैको मन मनमा पुगेको छ। किनभने तपाईँको 14वटा कम्पनीमध्ये हाम्रो कम्पनीमा धेरै फेसिलिटी राम्रो छ। तर मैले यस्तो भन्दाखेरि चाहिँ अरू कम्पनी त्यस्तो, फलाना कम्पनी त्यस्तो भन्न मिल्दैन। किनभने अब नेपाल लाइफकोले पनि रिलायबल यस्तो, हामी रिलायबलले पनि नेपाल लाइफ त्यस्तो, सिटिजन त्यस्तो भन्न मिल्दैन। किनभने नेपाल बिमा प्राधिकरणबाट सञ्चालित भएको कम्पनी हो, तर त्यो कम्पनीबाट दिने फेसिलिटी मात्रै फरक हुने हो। तर त्यो फेसिलिटीमा चाहिँ हाम्रो रिलायबलमा चाहिँ एउटा राम्रो पोजिसनहरू छ। एउटा भनेको तपाईँको हाम्रो प्लानिङ हिसाबमा बिमा शुल्क छुट, बिमा शुल्क कम पर्ने, एउटा भनेको हाम्रो एससिबी हस्पिटल क्यास बेनिफिट जस्ता सुविधाहरू धेरै छ। त्यही भएर हाम्रो अब आदरणीय हाम्रो बिमितज्यूहरूले पनि हाम्रो रिलायबल नेपाल इन्सुरेन्स नै बिमा गर्नुहुन्छ। त्यही भएर तपाईँहरू पनि नेपालमा भएको 14वटा कम्पनीमध्ये चाहिँ हाम्रो रिलायबल नेपाल लाइफ इन्सुरेन्समा तपाईँहरू लाइसेन्स निकाल्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै बधाई छ, सफल कार्यकालको शुभकामना। त्यही भएर चाहिँ तपाईँहरू यसरी नै अगाडि बढ्नु र यो अब गाउँघरमा भएको यो एजेन्सी पेसा त्यस्तो पछि भाग्ला कि लुट्ला कि हराउला कि भन्ने कुरामा तपाईँहरू पछि नपर्नु। किनभने यो भनेको नेपालको अर्थ मन्त्रालयबाट स्वीकृति भएको हो। तर अब कुनै कुनै साथीहरूबाट चाहिँ अहिले नेपालको अर्थतन्त्र नै टाट पल्टिने अवस्था भएको छ, पछि हराउला पछि भाग्ला कि भने तपाईँहरूले नै होला। तर किनभने हामीले हुन्छ नि त, अब हामीले रिलायबल इन्सुरेन्स गरेको हुन्छ, रिलायबलले पनि अन्त इन्सुरेन्स गरेको हुन्छ। त्यही भएर चाहिँ हाम्रो यो कुनै पनि चाहिँ यसमा समस्या हुँदैन। नेपालको अर्थतन्त्र टाट पटिला, तर हाम्रो इन्सुरेन्स क्षेत्रको कुनै पनि टाट पटिँदैन। त्यही भएर तपाईँ यति मात्रै विश्वास गर्नु, हामीले मजाले काम गर्न सकिन्छ। हाम्रो यो नुवाकोट ब्रान्चबाट चाहिँ हामीले अब त्यही 10 लाख, 15 लाख, 20 लाख, 50 लाखको मात्रै इन्सुरेन्स गरेको छौँ। तर विभिन्न सहरी क्षेत्रमा हामी जस्तै एडभाइजरहरूले करोड करोडको बिमा गरेर चाहिँ मन सन्तुष्टि पारेर चाहिँ उहाँहरू हिँडिरहनु भएको छ। हामीलाई त्यही 5 लाख 10 लाख हो। अब किनभने अलिकति अब हामी ग्रामीण क्षेत्रमा पऱ्यो, त्यही भएर तपाईँहरू यी कुराहरूमा चाहिँ भर नपर्नु। तपाईँहरू आजैबाट हाम्रो आदरणीय सरले दिएको ट्रेनिङहरू फलो गर्नु, ट्रेनहरू प्रयोग गर्नु र आजैबाट लाग्नु। तपाईँहरूको सफल कार्यकालको शुभकामना भन्दै म सिनियर एजेन्सी म्यानेजर बिदा हुन्छु। हस् त, धन्यवाद।
ओके, धन्यवाद। Thank you so much हाम्रो आदरणीय लिडर रोनिस लोप्चन सरलाई। उहाँ एकदम जुझारु लिडर हुनुहुन्छ, धेरैको मनमा बसिसक्नु भएको छ, उहाँले धेरै अगाडि बढ्न सक्नु भएको छ। उहाँको जस्तै एउटा उदाहरणीय काम तपाईँहरू सम्पूर्णलाई म गर्नलाई अनुरोध गर्न चाहन्छु। यही नै छ। र अन्तिममा, आजको अन्तिममा चाहिँ हाम्रो नुवाकोट रसुवाको क्लस्टर हेड, नुवाकोटको बिएम, हामी सबैलाई धेरै माया गर्ने, समस्याको हल गर्ने होइन, सधैँ साथ सपोर्ट गर्ने आदरणीय गुरु पञ्चबहादुर तामाङलाई चाहिँ आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आशिष सर। साथीहरू, हाम्रो आशिष सरले आज झन्डै झन्डै 1.5 घन्टा जतिको जुन सेसन लिनुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको जुम सेसनमा यहाँहरूले आफ्नो व्यस्तताको बावजुद पनि यहाँ आउनु भएको छ। यो ट्रेनिङ भनौँ अथवा यो जुम सेसनमा तपाईँहरू रमाएर अत्यन्तै उत्सुकताका साथ, धैर्यताका साथ बस्नु भएको छ। सम्पूर्ण साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथीहरू, अघि आशिष सरले झन् झनै लगभग फिजिकली हो भने लगभग 2.5 घन्टादेखि 3 घन्टाको सेसन हुन्थ्यो साथीहरू, होइन? त्यसलाई छोटाएर राख्नु भएको छ। धेरै कुराहरू आएको छ साथीहरू, धेरै महत्त्वपूर्ण कुराहरू आएको छ। पक्कै पनि तपाईँहरूलाई केही अब छिटो भएको कारणले गर्दाखेरि केही कुराहरूमा अब बुझ्न नसकेको हुनसक्छ। यसलाई फेरि पनि हामी पछिल्लो समयहरूमा रिपिट गर्नेछौँ साथीहरू, है त। र अब हाम्रो सरले धेरै कुराहरू दिनुभएको छ। अब तपाईँ हाम्रो जुन सपनाको कुराहरू छ साथीहरू, तपाईँ हामीले सपना अब लिनुपर्छ, सपना देख्नुपर्छ साथीहरू। त्यो सपनाले कहाँबाट पुरा गर्ने, कसरी पुरा गर्ने भन्ने त्यसको वेहरू पनि खोज्नुपर्छ साथीहरू। अहिले सम्पूर्ण कुराहरू भनेको तब हाम्रो सपना, तब हाम्रो इच्छा पुरा गर्ने भनेको यो आर्थिकसँग जोडिएको हुन्छ साथीहरू, होइन? आर्थिकसँग जोडिएको हुनाले चाहिँ के हुन्छ भने तब हामीले जति पनि काम गर्छौँ, अब जे काम गर्छौँ, जे व्यवसाय गर्छौँ, सबैजना के हुन्छ भने आर्थिकसँग जोडिएको हुन्छ साथीहरू। हेर्नुहोस्, तपाईँ हामी जागिर गर्छौँ आर्थिककै लागि, व्यवसाय गर्छौँ आर्थिककै लागि होइन। तपाईँ अब केही किन्न चाहनुहुन्छ त्यहाँ पनि आर्थिक नै चाहियो होइन, केही गर्न चाहनुहुन्छ त्यसमा पनि आर्थिक नै चाहिन्छ। त्यसैले साथीहरू मैले भन्न खोजेको कुरा के हो भने तपाईँ हाम्रो हर इच्छा, हर आकाङ्क्षाहरू, सम्पूर्ण आवश्यकताहरू परिपूर्ति गर्ने एउटा माध्यम भनौँ, एउटा साधन भनौँ, त्यो चाहिँ आर्थिक नै हो साथीहरू। त्यो आर्थिक तपाईँ हामीले कहाँबाट कसरी कमाउने त होइन, कहाँबाट अर्जन गर्ने त भन्ने कुरो हुन्छ। अब सरले पनि भन्नुभएको छ, तपाईँहरू जो जो साथीहरू अहिले जुन जुन काममा आबद्ध हुनुभएको छ तपाईँहरू त्यो काममा लागिराख्नुहोस्, त्यो काम चटक्कै छोडेर नआउनुहोस् यसमा होइन। तपाईँहरू त्यो काम पनि गर्दै गर्नुहोस्। हामीसँग त्यो काम गर्दा गर्दै आबद्ध हुनुभएको छ होइन। तपाईँले 1 घन्टा, 2 घन्टा, 3 घन्टा टाइम दिनुहोस् साथीहरू है। तपाईँले त्यहाँ 8 घन्टा ड्युटी गरेर कमाउनु भएको तपाईँले यहाँ 1 घन्टा, 2 घन्टा दिनको दिनुभयो भने यहाँबाट कमाइ गरेको तपाईँको सायद बढी हुनसक्छ साथीहरू, हेर्नुहोस् है त। त्यसैले के हो भने हजुरहरूले गर्नुभएको पेसा पनि अत्यन्तै राम्रो छ हेर्नुहोस् है। त्यो पेसा भन्दा पनि अब यताको जुन हाम्रो पेसा छ, एजेन्सी पेसा भनौँ अथवा आविकर्ता पेसा भनौँ होइन, यो चाहिँ के छ भने तपाईँलाई टाइम बाउन्ड हुँदैन हेर्नुहोस् होइन। सरले धेरै कुराहरू भन्नुभएको छ, म सटिकमा भन्छु तपाईँलाई। यसमा के हुन्छ भने कोही कसैको कारकामा बस्नु पर्दैन हेर्नुहोस्। हो, हामीले तपाईँहरूलाई फोन गर्छौँ, तपाईँको लिडरले तपाईँलाई फोन गर्छौँ, काम गर्नुपर्छ, तपाईँले यो महिनाको टार्गेट यति लिनु भन्छौँ। तर त्यो के हुन्छ भने साथीहरू, त्यो भनेको तपाईँलाई हामीले नियन्त्रणमा राख्न खोजेको होइन, तपाईँको आर्थिक ग्रोथ हुनको लागि, तपाईँले अब राम्रो गर्नको लागि हो साथीहरू। किनभने तपाईँले कमाएको रकम त तपाईँले हुन्छ नि, हो किन भन्नुहोस् त ल। तपाईँले महिनामा 5 लाख हाल्नुभयो भने झन् झन् तपाईँको आम्दानी भनेको कमिसन भनेको 1,25,000 हुन्छ हेर्नुहोस्। न तपाईँलाई लिडरले तपाईँको यति आएको छ मलाई यति पर्सेन्ट दिनु भन्छौँ, न हामीले नै भन्छौँ। त्यसैले साथीहरू यो भनेको पूर्ण रूपमा टिमवर्क हुन्छ साथीहरू होइन। तपाईँहरूले राम्रो गर्नुहोस्, राम्रो गर्दै जानुभएको छ। जो साथीहरू हामीसँग नयाँ भर्खर जोडिनु भएको छ उहाँहरूले म हार्टली welcome गर्न चाहन्छु साथीहरू। यो काम एकदम राम्रो काम हो साथीहरू होइन। कोही कसैले के भन्नुला, म अर्को काम पनि गर्दैछु, मैले यो काम गर्दाखेरि मलाई फेरि के आउला कि के आज आउला कि भन्ने कुरा नसोच्नु होला साथीहरू। किनभने तपाईँले जति पनि कमाउनुहुन्छ त्यो कमाइ गरेको 15% भनेको ट्याक्स जान्छ साथीहरू, यो नेपाल गभर्मेन्टले जाने हो। हेर्नुहोस्, हामीले अब त्यो कमाएको रकम सबै राख्ने भन्ने हुँदैन। तपाईँले जति कमिसन कमाउनुहुन्छ त्यसको 15% ट्याक्स जान्छ साथीहरू होइन। यो 15% ट्याक्स भनेको सरकारको आम्दानी हो हेर्नुहोस्। त्यो सरकारले कुनै न कुनै ठाउँमा जनताको सेवाको लागि, जनताको सुविधाको लागि लगानी गरिराखेको हुन्छ हेर्नुहोस्, खर्च गरिराखेको हुन्छ हेर्नुहोस्। त्यसैले के हो भने हामी भनेको त देशलाई अब ट्याक्स बुझाउने एउटा करदाता पनि हो साथीहरू। हेर्नुहोस् है, प्रत्यक्ष रूपमा तपाईँ हामी यसमा सहभागी भइराखेको हुन्छ है। त्यसैले साथीहरू तपाईँ हामी सँगसँगै अगाडि बढौँ, धेरै काम गर्न बाँकी छ। तपाईँ हामीले धेरै अब सपनाहरू पुरा गर्नु पर्नेछ साथीहरू। त्यो सपनाहरूलाई एकैचोटि पुरा हुन सक्दैन साथीहरू, एक पछि अर्को हुँदै क्रमिक रूपमा के हुन्छ भने हाम्रो सपनाहरू पुरा हुन्छ साथीहरू होइन। हामी हिजोभन्दा आज पक्कै पनि केही चेन्ज हुनुपर्छ, आजभन्दा भोलि केही चेन्ज हुनैपर्छ साथीहरू। म त्यसैले तपाईँहरूलाई के भन्छु भने अब तपाईँले यो महिना पनि अब पोलिसी हाल्नुहुन्न, अर्को महिना पनि हाल्नुहुन्न भने त्यो भनेको चाहिँ के हो भने जिरो भयो, जिरो भयो कि होइन। यसमा यो बढोत्तरी भएन, इन्क्रिज भएन। तपाईँले यो महिना एउटा हाल्नुहुन्छ भने अर्को महिना एउटा हाल्नुहुन्छ, दुईवटा भयो नि, अर्को महिना एउटा हाल्नु तिनवटा हुन्छ हेर्नुहोस्। तर के हुन्छ भने जहिले पनि जिरोको जिरोमा बस्यो भने के हुन्छ भने जिरो नै हुन्छ हेर्नुहोस्। जिरोमा 5% बढ्यो भने जिरो हुन्छ, जिरोमा 10% बढ्यो भने के हुन्छ, जिरो नै हुन्छ हेर्नुहोस्। त्यसैले केही न केही तपाईँ हामीले गर्ने कोसिस गरौँ साथीहरू होइन। टाइम दिनुपर्छ, जति टाइम दिन्छौँ त्यति नै हामीले एचिभमेन्ट गर्ने हो साथीहरू। टाइम दिनु भएन भने हुँदैन। र अर्को कुरा भनेको साथीहरू यस्तै छ, तपाईँ हामी सँगसँगै अगाडि बढ्दै जाउँ र तपाईँहरूले कुनै पनि अब सपोर्ट चाहिएको अवस्थामा हामीले के भन्नुपर्ने, कहाँ जानुपर्ने, अब कसरी बुझाउनु पर्ने, फोनमा हुन्छ कि भिडियो कलमा हुन्छ कि वाट्सएपमा हुन्छ कि होइन, कुनै पनि टुल्सको माध्यमबाट हामी बुझाउन चाहन्छौँ साथीहरू। तपाईँको क्लाइन्टलाई होइन, तपाईँले बुझाउनु परेको अवस्थामा सहयोग गर्छौँ हामी, अथवा कहीँ भेट्नुपर्ने अवस्थामा अथवा तपाईँको गाउँठाउँमा कुनै प्रोग्राम गर्नु परेको अवस्थामा पनि हामी त्यहाँ प्रोग्राम गर्न आउँछौँ साथीहरू, त्यसमा केही पनि चिन्ता छैन। र अर्को कुरा भनेको साथीहरू अब यो क्लेमको कुरा छ, क्लेम पाउँछ पाउँदैन भन्ने कुराहरू धेरैलाई लाग्न सक्छ। तपाईँहरू अफिस आउनुभयो भने तपाईँहरू देख्न सक्नुहुन्छ, रिलायबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेडले अब नेपालको बिमा कम्पनीको हिस्टोरीमा नै सबैभन्दा बढी बिमाको रकम 4 करोडको पनि क्लेम सेटलमेन्ट गरिसकेको अवस्था छ साथीहरू। हामी के चाहन्छौँ भने सकेसम्म त्यस्तो क्लेम नआओस् भन्न चाहन्छौँ, किनभने क्लेम भनेको के हुन्छ भने साथीहरू, केही न केही घटना भइसकेपछि, व्यक्तिको निधन भइसकेपछि अथवा व्यक्तिलाई घातक रोग लागेपछि अथवा व्यक्ति पूर्ण रूपमा अशक्त अपाङ्ग भएपछि पाउने हो साथीहरू। सकेसम्म त्यो घटना कुनै पनि परिवारमा नहोस्, तर पनि साथीहरू यदि भइहाल्यो भने पनि के हुन्छ भने रिलायबल नेपाल लाइफ इन्सुरेन्सले बिमा लेखमा भएका शर्तहरूमा टेकेर त्यसको ऐच्छिक सुविधाहरू पाउँछौँ साथीहरू। र अहिले हामीले रिसेन्टली नुवाकोट ब्रान्चबाट दुईवटा ठाउँमा दुईजना व्यक्तिले चाहिँ हामीले एउटा सिआईको सुविधा दिन लागिरहेको छ। एउटा खानियाबास, धादिङको खानियाबासको एकजना दिदी हुनुहुन्छ, 40 वर्षीय दिदी, उहाँ चाहिँ अब प्यारालाइसिस हुनुभएको छ र उहाँको हामीले सबै डकुमेन्टहरू पुरा गरिसक्यौँ। उहाँले 5 लाखको बिमा गर्नुभएको थियो होइन, सिआईको सुविधा पाउन लागिरहेको छ भने यहाँले पनि सुन्नुभयो होला, लगभग अहिलेभन्दा एक महिना अगाडि यता होइन पिपलटार, तल्लो पिपलटारतिर बाइक दुर्घटना भएको थियो एकजना साथीको, उहाँले पनि हामीसँग बिमा गर्नुभएको थियो। उहाँले पनि त्यो होइन यो एक्सिडेन्टल डेथको बेनिफिट पाउन लागिरहेको छ उहाँको इच्छाको व्यक्तिले। सायद अब आउने हप्ता, यो हप्ता अथवा आउने हप्तामा चाहिँ क्लेम सेटलमेन्ट हुन्छ साथीहरू। भन्नाले के हुन्छ भने तब हामीले यी यस्ता घटनाहरू भइसकेपछि अब हाम्रो नजिकको साथीहरूलाई चाहिँ के गर्न सकिन्छ भने एउटा इक्जाम्पलको रूपमा दिन सकिन्छ साथीहरू। इन्सुरेन्समा के हो भने धेरैजना होइन मैले बिमा शुल्क बुझाइराखेको छ, मैले 5 वर्ष बुझाएँ, 6 वर्ष बुझाएँ, मैले के पाएँ त भन्ने कुरा आइरहेको हुन्छ साथीहरू होइन। यो बिमा गर्नु भनेको साथीहरू सुख पाएको बेलामा बिमाले हामीलाई साथ दिँदैन। यो बिमा भनेको चाहिँ कस्तो हुन्छ भने जतिखेर दुःख हुन्छ नि, दुःख पर्ने बेलामा साथ दिने हो कि साथीहरू। हेर्नुहोस्, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँले कमाइराख्नु भएको छ, तपाईँले वर्ष वर्षमा जम्मा गर्नुहुन्छ, त्यतिखेर तपाईँलाई के को साथ चाहियो भन्नुहोस् त ल। तपाईँले कमाइराख्नु भएको छ, जम्मा गर्नुहुन्छ हेर्नुहोस्। तर जतिखेर आशिष सरले देखाउनु भएको थियो नि एउटा होइन, मैले राम्रोसँग हेरेँ, जीवनलाई अगाडि बढ्नको लागि अथवा कमाउने व्यक्ति भयो भने के हुन्छ भने फ्यामिलीहरू सबै मिलेर के हुन्छ भन्नुहोस् त, ब्यालेन्समा अगाडि बढाइराखेको हुन्छ नि हेर्नुहोस् त ल। तर कमाउने मान्छे नहुने बित्तिकै के हुन्छ भन्नुहोस् त, ब्यालेन्स के हुन्छ भन्नुहोस् त ल। यो सिधा थियो भने ब्यालेन्स अब के हुन्छ भन्नुहोस् त, यस्तो हुन्छ नि, यो भइसक्यो, यो यस्तो हुन्छ हेर्नुहोस्। हाम्रो आर्थिक अवस्था सेम यस्तै हुने हो साथीहरू हेर्नुहोस् है। तर के हुन्छ भने तपाईँको बिमा गर्नुभएको छ भन्दा यो ब्यालेन्स त के हुन्छ भने बिमा गरेको व्यक्ति निस्के पनि उहाँ नराम्रो भयो भने के हुन्छ भन्नुहोस् त, त्यो बिमाले चाहिँ अर्काउँछ कि साथीहरू हेर्नुहोस् है। यसको मतलब के हो भने साथीहरू, बिमाले चाहिँ के हुन्छ भने के गर्छ भने कुनै पनि व्यक्तिको आर्थिक अवस्थालाई सधैँभरि एकनासको राखिराख्न वा त्यो अवस्थाभन्दा माथिल्लो अवस्थामा पुर्याउनको लागि चाहिँ के गर्छ, बिमाले सहयोग गर्छ हेर्नुहोस्। त्यो तपाईँको जुन एउटा लेभल पुगेको हुन्छ त्यो लेभलभन्दा मुनि जान दिँदैन हेर्नुहोस् साथीहरू हेर्नुहोस् है। तर तपाईँ हामी बिमा गर्नु, बिमाको बारेमा प्रपोज गर्दाखेरि मैले महिनाको 1 लाख कमाउँछु, मैले किन बिमा गर्नु पर्यो भन्ने कुराहरू होइन, महिनाको म 1.5 लाख कमाउँछु, मैले किन बिमा चाहियो भन्ने कुराहरू आउँछ साथीहरू। तर तपाईँ हामीले यो कुराहरू उहाँहरूलाई राम्रोसँग बुझाउन सक्यो भने कमाउने भनेको मान्छे रहन्जेलसम्म हो साथीहरू होइन। मान्छे नै रहेन भने के हुन्छ भने जो उहाँमाथि आश्रित व्यक्तिहरू हुन्छ उहाँहरूको के हुन्छ भन्नुहोस् त, बिजोग हुन्छ साथीहरू हेर्नुहोस् है। यी कुराहरू अब आएको छ होइन। आशिष सरले राम्रो स्लाइड देखाउनु भएको छ साथीहरू, हामीले मनन गरौँ, फेरि पनि अब हामी रिपिट गरौँला यसलाई। र यति भन्दै साथीहरू हामी तपाईँहरूलाई 24 आवर्स नै सहयोग गर्न तत्पर छौँ, 7 डेज पर विक नै सहयोग गर्न तयार छौँ साथीहरू। तपाईँ हामीले गर्नुपर्छ। अहिलेको समय भनेको क्रिटिकल अवस्था छ साथीहरू। तर यस्तो अवस्थामा हामीले व्यवसाय गर्न सक्दैन भनेर पछि हऱ्यो भने पछि नै हुन्छ साथीहरू। हेर्नुहोस् है, यो अवस्थामा पनि तपाईँ हामीले केही गरेर देखाउनुपर्छ। किनभने अब कस्तो व्यक्तिको चाहिँ चर्चा हुन्छ भने जसले क्रिटिकल अवस्थामा पनि एउटा केही न केही पहिचान बनाउँछ होइन, आफ्नो क्षमता प्रदर्शन गर्छ, त्यस्तो व्यक्तिहरूको नै के हुन्छ भने अब यहाँ कदर हुन्छ, सम्मान हुन्छ साथीहरू। त्यसैले तपाईँ हामी सबैजना महत्त्वपूर्ण व्यक्तिहरू हुन्, सबैजना राम्रा व्यक्तिहरू हुन्। किनभने केही सिक्नको लागि, केही गर्नको लागि भनेर हामी रात्रिकालीन समयमा पनि यसरी बसिरहेको छौँ साथीहरू। यो रोनिस सरको कारकामा होइन, हाम्रो आशिष सरको कारकामा होइन, पञ्च तामाङ सरको चाहिँ अब करकापले यसरी बसेको नसम्झिनु साथीहरू। हेर्नुहोस्, यो तपाईँकै लागि हो, यो हाम्रै लागि हो साथीहरू। हेर्नुहोस्, है। त्यसैले यति भन्दै साथीहरू, अब हामीसँग टाइम छोटो छ होइन, आजको टाइम पनि हामी लगभग अन्तिमतिर पुगिसक्यौँ। र अर्को भनेको यो असोज महिना भनेको साथीहरू आर्थिक वर्ष पहिलो क्वार्टरको अन्तिम महिना हो साथीहरू। हेर्नुहोस्, एकदम महत्त्वपूर्ण यो महिना हो, किनभने यो हाम्रो पब्लिक लिमिटेड कम्पनी हो होइन। पब्लिक लिमिटेड कम्पनीले के गर्नुपर्छ भने 3-3 महिनामा क्वार्टरली यो रिपोर्टहरू बुझाउनु पर्ने हुन्छ हेर्नुहोस्, रिपोर्टहरू पब्लिस गर्नुपर्ने हुन्छ हेर्नुहोस्। त्यसैले के हुन्छ भने तपाईँले एउटा 25,000 प्रिमियम हाले पनि, तपाईँले 10,000 प्रिमियम हाले पनि के हुन्छ भने त्यो रिपोर्टमा आउँछ हेर्नुहोस्। हेर्नुहोस् त ल, किनभने अब हाम्रो कम्पनी त 4 अरब पुँजी भएको कम्पनी बनाइसकेको छ हेर्नुहोस् साथीहरू। यो महिना सकिसकेपछि के हुन्छ भने अर्को महिनाको पहिलो हप्ताभित्र कम्पनीले कति प्रिमियम सङ्कलन गर्यो, कति पोलिसी जारी गर्यो, सम्पूर्ण हेर्नुहोस् रिपोर्टहरू पब्लिस गर्नुपर्ने हुन्छ साथीहरू। हेर्नुहोस् त ल, 10,000 पोलिसी इस्यु गरेको छ भने तपाईँले एउटा मात्र थपिदिनु भने के हुन्छ भन्नुहोस् त, 10,001 हुन्छ नि। तपाईँले दुईवटा मात्र पोलिसी थपिदिनु भयो भने के हुन्छ, एज अ होल 10,000 दुईवटा पोलिसी भनेर देखिन्छ हेर्नु साथीहरू। त्यसैले तब हामी एकदम डरेर लागौँ साथीहरू होइन। आजको दिन गाह्रो छ साथीहरू, भोलिको दिन पनि गाह्रो हुनेछ साथीहरू, तर पर्सिको दिन तपाईँ हाम्रो आउनेछ साथीहरू। यो अवस्था सधैँभरि हुने छैन। हामी धेरैजना साथीहरू के हुन्छ भने आज गाह्रो छ, भोलि गाह्रो छ, पर्सि पनि धेरै गाह्रो हुन्छ भनेर भोलिकै दिनमा के गर्छ भने कामलाई क्विट गर्छ साथीहरू। त्यो गर्नुहोस्, त्यो नगर्नुहोस्। त्यो भोलिको दिनमा क्विट गर्यो भने के हुन्छ भने सजिलो दिनहरू चाहिँ के हुन्छ, गुमाउनु पर्ने अवस्था आउँछ साथीहरू। यति भन्दै सम्पूर्ण साथीहरूलाई म हार्टली होइन धन्यवाद दिन चाहन्छु साथीहरू। सबैले राम्रो गर्नुहोस्। यो महिना चाहिँ कम्तीमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा जति सकिन्छ पोलिसी हाल्ने कोसिस गरौँ साथीहरू। अब यो हप्ता हाम्रो अब आज मङ्गलबार गइसकेको अवस्था छ, यो हप्ता पनि हामीले राम्रो पर्फर्मेन्स गर्न सकेको छैन। अब पर्फर्मेन्स गऱ्यो भनेको तपाईँ हामी नै हो साथीहरू। त्यसैले भोलिदेखि नै एउटा, दुईवटा होइन, 5 लाखको, 2 लाखको, 3 लाखको जतिको हुन्छ पोलिसी हाल्न कोसिस गरौँ। सबैको राम्रो होस् साथीहरू। सबैलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु र हजुरहरूलाई कुनै पनि सहयोग चाहिएको अवस्थामा मलाई वाट्सएप गर्न सक्नुहुन्छ, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ अथवा अफिसमा पनि आउनु साथीहरू। यति भन्दै मेरो आफ्नो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्, नमस्कार आशिष सर, thank you सबैलाई।
धन्यवाद पञ्च सर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले धेरै कुराहरू सेयर गर्नुभएको छ, सबै साथीहरूले मनन गर्नुभयो होला भन्दै हाम्रो।